नमस्ते, गफ जङ्सनको एनदर ब्रान्ड न्यू एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। मसँग आज मेरो मित्र, विशेष व्यक्तित्व, साथी बाल्टिमोरका पूर्व अध्यक्ष, राष्ट्रिय स्वतन्त्र पार्टी प्रवास नेपाल सम्पर्क समितिको संयोजक तथा व्यवसायी रमेश भट्ट। उहाँलाई फेसबुकमा यहाँले रमेश भट्ट नेपाली छोरो पनि भनेर चिन्न सक्नुहुन्छ। Welcome bro.
Thank you so much. आजको यो गफ जङ्सनमा मलाई इन्भाइट गरेर आफ्ना केही कुरा राख्न दिनुभएकोमा हाम्रो प्रिय मित्र अनुप खनालज्यूलाई धेरै धेरै धन्यवाद र यो नयाँ तपाईँको यात्राको लागि शुभकामना पनि।
त्यही त, अब कोसिस गरेको छु, अब ब्रोहरूको माया आशीर्वाद लाग्ला भन्ने आश छ।
हाम्रो मायाले चम्किने भयो त यो सो हिट हुन्छ।
गोर्खादेखि बाल्टिमोरसम्मको यात्रा
हजुर,
के सम्झाउँछ त्यसले?
सङ्घर्ष।
कस्तो खालको सङ्घर्ष भन्नाले?
अब एउटा सामान्य परिवारमा गोर्खामा जन्मिएर एउटा सरकारी विद्यालयमा पढेर आफ्नो एउटा उच्चस्तरीय शिक्षा हासिल को सिलसिलामा अमेरिका आएर अहिले बाल्टिमोरलाई आफ्नो घर भनेर बस्दै गर्दाखेरि एउटा जिन्दगीको यात्रा र जिन्दगीको सङ्घर्ष सम्झाउँछ। त्यसमा विभिन्न उतार चढावहरू छन् होइन।
त्यसमा त्यो यात्राको दौरान चाहिँ डाउनफल अथवा मलाई चाहिँ यो कुराले चाहिँ प्रेरणा गर्यो भन्ने खालको कुराहरू केही छ?
सबैभन्दा ठुलो प्रेरणा त अब गोर्खाको एउटा गाउँमा जन्मन पाएँ, अवसरहरू त्यति धेरै थिएनन्। त्यही अवसरको खोजीमा अमेरिका आएर सङ्घर्ष गर्दै गर्दाखेरि चाहिँ कतिपय कुराहरू नभएको कुराहरू प्राप्त गर्दै गर्दा जिन्दगी भनेको एउटा यात्रा रहेछ होइन। यात्रामा हिँड्दै गर्दाखेरि कहिलेकाहीँ नसोचेका कुराहरू आफूलाई चाहिँ कुनै बेलामा चाहिँ अलिकति गर्न नसकिने अथवा पाउन नसकिने भनेका कुराहरू पनि निरन्तर हिँडिराख्दै गर्दाखेरि काहीँ न काहीँ प्राप्त हुँदो रहेछ। त्यही।
यात्रा रहेछ जिन्दगी भन्ने एउटा गीत छ नि, होइन?
हजुर हजुर। अब पहिला नै सबै कुराहरू पाइदिएको भए, जिन्दगी सहज भइदिएको भए सायद यो सङ्घर्षको यात्रा अमेरिकामा चाहिँ आइँदैन थियो होला। नेपालमै अथवा गोर्खामै भनौँ अथवा काठमाडौँमै बसिन्थ्यो।
कुन कुन गाउँ गोर्खामा, कुन कुन गाउँ हो ब्रो?
गोर्खा यो हाम्रो भीमसेन थापा गाउँपालिका भन्छ अहिले। पहिला चाहिँ हाम्रो तान्द्राङ गाउँ गाविस थियो, अहिले 5वटा गाविस मिलेर भीमसेन थापा गाउँपालिका बनेको छ। सुन्दर छ हाम्रो सानो गाउँ।
है, गोर्खा दरबार कति टाढा छ त्यहाँबाट?
बिहान उठ्दाखेरि चट्ट गणेश हाम्रो अहिले त 45 मिनटमा पुगिन्छ। पहिला त हिँडेर जानु पर्थ्यो, 5 घन्टा लाग्थ्यो हिँडेर।
ए, म चाहिँ अहिलेसम्म गएको छैन कि गोर्खा दरबार।
हजुर
मनोकामनासम्म चाहिँ पुगेको छु, तर गोर्खा दरबार जाने इच्छा छ।
हजुर। अब मनोकामना गएर मनोकामनाको सबै त्यो मागहरू त पुरा भयो होला नि त, के अरे मनोकामना पुरा भयो जस्तो छ ब्रदर।
होइन, मनोकामना त अब एभ्री टाइम नेपाल जाँदाखेरि प्रायः जसो गइरहेको भइन्छ, तर गोर्खासम्म जाने अपर्च्युनिटी चाहिँ मिलेको छैन।
हजुर
तर म सायद चाँडै नै अब जान्छु कि भन्ने
हजुर हजुर।
प्लान छ।
Welcome to Gorkha any time होइन। अब आफ्नै के अरे मेरो धेरै साथीहरू जो बाल्टिमोरमा हुनुहुन्छ, स्पेसली क्लोज साथीहरू पुग्नु भएको छ मेरो गाउँमा। खुसी लाग्दो रहेछ। अब यो यात्राको सिलसिलामा जुन चिनजान भएका साथीहरू आफ्नो जन्मभूमिमा, जन्मथलोमा, स्पेसली गोर्खामा एकैचोटि पुग्दाखेरि त्यो चाहिँ एकदमै रमाइलो हुँदो रहेछ। कुनै दिन गोर्खामा सँगै बसेर गफ गर्ने मौका मिलोस्।
एकदम एकदम। होइन, मलाई नि इच्छा छ जानुलाई। अस्ति नै ब्रो त भर्खर नेपाल गएर आउनुभयो नि होइन?
हजुर, म 4 महिना अगाडि।
मैले फेसबुकमा देखेको थिएँ।
हजुर,
कस्तो भयो त नेपाल?
नेपाल एकदमै रमाइलो भयो। म योभन्दा अगाडि अमेरिका आएदेखि यो मेरो दोस्रो भ्रमण थियो। योभन्दा अगाडि चाहिँ म बिए गर्न गएको थिएँ, बिएमै बिजी भएँ र 14 वर्षपछि जाँदाखेरि धेरै कुराहरू रमाइलोमा भुलेको थिएँ। तर योचोटि चाहिँ नेपाल अलिकति बुझ्ने हिसाबले चाहिँ घुमेँ। धेरै आशा लाग्दा कुराहरू पनि छन्, धेरै निराशा लाग्दा कुराहरू पनि भेटेँ। आशाभन्दा अलिक बढी निराशा भेटेँ योचोटि, तर ठिक छ। अब देश समय चेन्ज हुँदैछ
एउटा भन्छ नि, के निराशाले नै आशा जगाउँछ भन्छ नि त, होइन?
डेफिनेटली। अब नेपालको अब ग्राउन्ड रियालिटी हेर्ने भने त सबै सेक्टरमा आशाभन्दा निराशा धेरै छ। तर अहिलेको यङ्गर जेनेरेसन्सहरू प्रत्येक फिल्डमा चाहिँ अलिकति धेरै आशा बोकेर र धेरै नयाँ सोचका साथ आउनुभएको छ। त्यो चाहिँ एउटा पोजिटिभ साइड देखेँ।
सङ्घर्षको समयमा जुन ब्रो तपाईँले चाहिँ जुन गोर्खादेखि बाल्टिमोरसम्म आउनुभयो नि, के कुराले चाहिँ तपाईँलाई एकदम प्रेरणा दियो?
सबैभन्दा पहिला त अब म अमेरिका F1 भिजामा आएको।
त्यसलाई म F1 visa भन्दा नि वैदेशिक रोजगारी भिजा नै भन्छु होइन, किनभने प्रायः जसो अब सबै हामी एउटा लोवर मिडल क्लास फ्यामिलीबाट चाहिँ जति पनि एउटा शिक्षालाई चाहिँ प्रायोरिटी दिएर चाहिँ अगाडि बढिरहेका हुन्छौँ, त्यो शिक्षा मार्फत चाहिँ एउटा आर्थिक समृद्धि गर्ने भन्ने सबैको लक्ष्य हुन्छ। अनि त्यसमा चाहिँ अब +2 सकाइसकेपछि ल अब कुन चाहिँ देश जाने भन्दाखेरि अब प्रायः जसोको नम्बर 1 चोइसमा अमेरिका पर्छ।
अमेरिका।
त्यसको रिजन भनेको अमेरिका गइसकेपछि परिवारलाई चाहिँ फाइनेन्सियली केही सहयोग पनि गर्न सकिन्छ भन्ने नै हो जस्तो लाग्छ। त्यही भएर F1लाई चाहिँ म हाम्रो वैदेशिक रोजगारीको सबैभन्दा सजिलो माध्यमको रूपमा लिन्छु। म त्यही रुट नै फलो गरेर चाहिँ अमेरिका आइपुगेँ 2008 सालमा। त्यो पछि अब विद्यार्थी, तपाईँ पनि आफै पनि विद्यार्थी भिजामा आउनुभएको, विद्यार्थी जीवनको सङ्घर्ष त अब फेरि त्यो छुट्टै एउटा कहानी नै छ।
जुन त्यो विद्यार्थीको सङ्घर्षको कुरा गरेँ नि, अलिकति टच गर्न मन लाग्यो मलाई। अहिलेको जुन हाम्रो स्टुडेन्टहरू हुन्छ नि,
हजुर
ब्रोको आफ्नो मोटिभेसन कुरा के हो स्टुडेन्टहरूलाई? अहिले जुन समाजमा धेरै समस्याहरू देखिया छ होइन?
हजुर, अहिले त अब हामी 2008मा आउँदाखेरि जुन च्यालेन्जेसहरू थियो, अहिलेको स्टुडेन्ट्सहरूलाई डिफ्रेन्ट खालको च्यालेन्जेसहरू छ। त्यति बेला हाम्रो कम्युनिटी सानो थियो, सपोर्ट सिस्टम धेरै सानो थियो। हाम्रो नेपाली समुदायकै कतिपय सदस्यहरू चाहिँ विभिन्न सेक्टरमा चाहिँ फ्लरिस भइसक्नु भएको थिएन। हामी चाहिँ एउटा सङ्घर्ष गरिरहेको कम्युनिटी थियौँ। यो 15-16 वर्ष यता आउँदै गर्दा चाहिँ हाम्रो कम्युनिटी धेरै एडभान्स भइसकेको छ। हरेक फिल्डमा चाहिँ हाम्रो नेपालीहरूले राम्रो गरेर बसिरहनु भएको छ। त्यसले गर्दा सम्पूर्ण नेपाली समुदाय जो अहिले नयाँ आउँदै हुनुहुन्छ सदस्यहरू, उहाँलाई काहीँ न काहीँ केही न केही रूपमा हाम्रोभन्दा चाहिँ धेरै सहजता छ। तर त्यो भन्दै गर्दा अफकोर्स अब अहिलेको नयाँ च्यालेन्जेसहरू उत्तिकै नै छ। अब अहिले तपाईँको इन्फर्मेसन सेयरिङ प्लेटफर्म्सहरू धेरै छन्, लोकल सङ्घ संस्थाहरू धेरै छन्, NRNA पनि नेसनल्ली लागि नै रहेको छ। अहिले सपोर्ट सिस्टम धेरै छ, तर च्यालेन्जेसहरू त अफकोर्स पहिला हाम्रो एउटा डिफ्रेन्ट खालको च्यालेन्ज थियो होला, अहिले अलिकति डिफ्रेन्ट होला। तर हामी आउँदै गर्दाखेरि चाहिँ we're prepared for hard work होइन। अहिले आउँदा चाहिँ एक्सपेक्टेसन विद्यार्थीहरूलाई चाहिँ अमेरिका भन्ने बित्तिकै सजिलै सबै कुराहरू हुन्छ कि भन्ने, नेपालमा चाहिँ सङ्घर्ष नगरी आएका विद्यार्थीहरू धेरै जसो हुनुहुन्छ, यहाँ आएर एकैचोटि सङ्घर्ष गर्नुपर्ने, यो गर्दाखेरि चाहिँ अलिकति उहाँहरूलाई अप्ठ्यारो पनि परिरहेको हुन्छ। अहिले फेरि एकदमै म्याक्सिमम् स्टुडेन्ट्सहरू आउनुभएको भएर जुन 2008मा हामीलाई चाहिँ यो अलि कामको समस्या भएको थियो, अहिले पनि त्यही समस्या चाहिँ छ।
काम थियो।
आफूले अहिले यो विद्यार्थीहरूको फ्लो देख्दाखेरि अनि उहाँहरूलाई परेको सङ्घर्ष देख्दाखेरि चाहिँ ठ्याक्कै 2008मा आफूले भोगिरहेको कुराहरू चाहिँ याद आउँछ।
हामी पनि स्टुडेन्टमा आयौँ होइन, अब हामीले पनि स्ट्रगल देख्यौँ।
हजुर,
तर अहिले ब्रोले भने जस्तो पहिला हामी हाम्रो लेभलमा आउँदाखेरि जति दुःख थियो त्यति दुःख चाहिँ अहिले छैन। तर पनि मोरलेस चाहिँ जुन एक्सपेक्टेसन लिएर चाहिँ स्टुडेन्टहरू अमेरिका आउनुहुन्छ नि, त्यो एक्सपेक्टेसन यहाँ मिट नहुँदाखेरि चाहिँ अनि अलिकति त्यो डिप्रेसनमा जाने, मेन्टल इलनेसहरू हुने त्यो कारण हो जस्तो लाग्छ ब्रोलाई।
त्यो डेफिनेटली अब पहिलाको तुलनामा अहिले सङ्ख्या पनि धेरै आउनुभएको छ। अनि त्यो सँगसँगै अब यहाँको च्यालेन्जहरू सबैले, अब हामी त अलिकति नेपालमै दुःख पाइसकेको, अब अलिकति स्ट्रगल गर्नुपर्छ भन्ने मेन्टालिटी लिएर आएका थियौँ, हामीलाई कोप अप गर्न अलिक सजिलो भयो होला। अब अहिलेको स्टुडेन्ट्सहरू चाहिँ अब एकैचोटि आएर सङ्घर्ष गर्नुपर्दा त्यसलाई कोप अप गर्न चाहिँ अलिक अप्ठ्यारो चाहिँ परिरहेको हो कि जस्तो लाग्छ। अब यसमा हरेक फिल्डको विद्यार्थी मात्रै नभएर तपाईँको नर्मल डिभी लटरी सिस्टमबाटै ग्रिन कार्ड लिएर आउनेहरूलाई पनि त्यही समस्या छ जुन विद्यार्थीहरूलाई पनि छ, नभएको त होइन, अलिकति सहज हुन्छ उहाँहरूलाई। अहिले यो मेन्टल इस्युजहरू त विद्यार्थीमा मात्रै नभएर फर्स्ट जेनेरेसन इमिग्रेन्ट सबैमा मोरलेस त्यो त हुन्छ नै, किनभने एक्सपेक्टेसन भर्सेस रियालिटीको कुराहरू हुन्छ। त्यो मिट नभइसकेपछि डेफिनेटली भइ नै हाल्छ। विद्यार्थीको हकमा अब एउटा सबै कुराहरू आज नै हुँदैन, अब केही समय लाग्ला। तर विद्यार्थीहरू जति पनि हामीसँग F1 भिजामा आउनुभएको छ, जतिले स्ट्रगल गर्नुभयो, जति चाहिँ त्यो स्ट्रगलमा चाहिँ सर्भाइभ भएर अगाडि आउनुभयो, अहिले हेर्ने हो भने सबैले राम्रो गरिरहनु भएको छ म्याक्सिममले। सो विद्यार्थीहरूलाई चाहिँ अहिले नआत्तिकन यो सफरलाई चाहिँ इन्जोय गर्नुहोस्, यो जुन स्ट्रगल छ इन्जोय गर्न सिक्नु पर्दो रहेछ।
नआत्तिकन।
त्यो पछि त्यसको रिजल्ट भनेको चाहिँ एकदमै
एक्ज्याक्टली। I think एउटा डिटर्मिनेसन हुनुपर्छ जस्तो लाग्छ। अब म चाहिँ कहिले नि फेल हुन्न भन्ने खालको एउटा चाहिँ मनमा लिनुपर्छ।
हजुर हजुर
ए म सकेँ, म बिहे भयो भन्ने खालको भयो भने चाहिँ काम चाहिँ बिग्रिन्छ जस्तो मलाई लाग्छ।
हजुर, पोजिटिभ एटिट्युड राखेर अगाडि बढिराख्नु पऱ्यो।
अब ब्रोको अलिकति जल्दो बल्दो एटिट्युड छ नि त, अब ब्रोमा एकदमै त्यो समाजमा गर्नुपर्छ भन्ने खालको एनर्जी छ जहिले पनि।
हजुर हजुर
मैले जहिले जति बेलादेखि चिनेँ तपाईँलाई, त्यो बेलादेखि चाहिँ ब्रोको त्यो कहिले पनि घटे छैन क्या।
हजुर।
होइन, हरेक चिज चाहिँ ल गरौँ भने चाहिँ गरिहाल्नु। त्यसैको कन्सेप्ट अनुसार चाहिँ सायद साथी बाल्टिमोर स्थापना भयो।
हजुर।
होइन, खेलकुदको माध्यमबाट युवाहरूलाई संस्थामा जोडौँ भन्ने खालको एउटा मोटो थियो।
हजुर।
होइन, अहिले पनि छ।
हजुर।
ब्रोले चाहिँ समाजमा युवाहरूलाई चाहिँ कसरी चाहिँ समाजसँग जोडियो भन्ने खालको एउटा म्यासेज दिनुहुन्छ त भन्नाले के, अब जस्तै धेरै जेनेरेसनका युवाहरू चाहिँ अहिले चाहिँ पलायन भन्नाले नेपाली समाजसँग एट्याच छैन।
हजुर।
होइन, त्यो गर्दै गर्दाखेरि त्यो ब्रोको एनर्जी चाहिँ युवाहरूलाई कसरी सेयर गर्नुहुन्छ?
हजुर। डेफिनेटली अब अहिले मेरो रिसेन्ट भिजिटबाटै म आफ्नो एक्सपिरियन्स सेयर गरेर चाहिँ यस विषयमा चाहिँ के राख्न चाहन्छु। अब मैले नेपालमा गएर यो दोस्रो भिजिटमा नेपालमा गएर नेपाल खोज्न कोसिस गरेँ, तर मैले यो भुलिसकेको रहेछु कि हामीले चाहिँ एउटा नेपाल यहीँ बनाएर बसिसकेका रहेछौँ। हामीले नेपालमा गएर जुन खोज्छौँ नेपाल, जुन बच्चा बेलामा छोडेको नेपाल, हामीले सोचेको नेपालभन्दा चाहिँ धेरै फरक छ। हामीलाई घुलमिल हुन भिज्न नै गाह्रो हुने। हाम्रो नेपाल त यहीँ बाल्टिमोरमा, मेरील्यान्डमा हामीले एक किसिमले बनाएर बसिसकेका रहेछौँ। हाम्रो परिवार भनेकै नेपाली समुदाय हो। गाह्रो पर्दा, अप्ठ्यारो पर्दा होस् अथवा जेसुकै हुँदा पनि यो समुदाय चाहिँ हाम्रै परिवार हो। विदेशमा बसेका सबै नेपालीहरू हाम्रो परिवारका सदस्य हौँ भनेर चाहिँ एउटा भावना राखेर जाने हो भने चाहिँ अब एकअर्कालाई सिकाउने अवसर, एकअर्कासँग सिक्ने अवसर र गाह्रो अप्ठ्यारो पर्दाखेरि कुरा सेयर गर्ने साथीहरू, कुनै कुराहरू स्टार्ट गर्दाखेरि बिजनेस के कुरा स्टार्ट गर्दा पनि तपाईँको मोस्ट लाइकली पार्टनर्स एउटा त्यही समुदायभित्रको हुनसक्छ भनेपछि यो समुदायलाई चाहिँ हामीले एउटा फ्यामिलीको रूपमा लिएर यो भित्र चाहिँ हामीले धेरै कुराहरू छ है, राम्रो नराम्रो सबै कुराहरू छ, तर we should stick with our family. Basic कुराहरू चाहिँ त्यसरी सम्झेर नेपाली समुदायसँग चाहिँ युवाहरूलाई चाहिँ जोडिनको लागि चाहिँ म एकदमै जहिले पनि इन्करेज गरिरहेको हुन्छु। म आफै पनि सोसियल एक्टिभिजममा 2015देखि लागेको हो। त्यो 2015देखि 2024सम्म अहिले आउँदै गर्दाखेरि मैले विभिन्न खाले मानिसहरूसँग चाहिँ यो सोसियल एक्टिभिजमको माध्यमबाट कनेक्ट हुने मौका पाएँ, सिक्ने मौका पाएँ।
ठोकिने मौका पाइयो, भेट्ने मौका पाइयो, कनेक्ट हुने।
अनि every character teaches you something, every individual teaches you something होइन। कोही चाहिँ बिजनेसमा एकदमै खतरा गरेर बस्नुभएको छ, उहाँहरूसँग एकैछिन बस्दाखेरि नि त्यो मोटिभेसन डिफ्रेन्ट हुन्छ। सबैको आफ्नो एउटा स्टोरी छ, त्यो एकअर्कालाई सेयर गरेर र कतिपय अवस्थामा त न्यू बिजनेस आइडियाजहरू पनि जेनेरेट हुन्छ होइन। अब यो नेटवर्किङ is always good होइन। हाम्रो लागि चाहिँ सबैभन्दा सजिलो मोस्ट एक्सेसिबल नेटवर्किङ अथवा परिवार भनौँ नेपाली समुदाय नै हो। त्यही भएर चाहिँ जति पनि विद्यार्थीहरू अहिले आउनुभएको छ, जति पनि न्यू कमर्स हाम्रो नेपाली समुदायमा हुनुहुन्छ, सबैजनालाई सबैभन्दा पहिला त आफ्नो घरको परिवारसँग जोडिनुहोस् भन्न चाहन्छु।
एउटा कुरा म सेयर गर्न चाहेँ यो प्लेटफर्म मार्फत, जुन नेटवर्किङको कुरा आयो, मेरो इच्छा पनि यो पोडकास्ट मार्फत चाहिँ जस्तै अब ब्रदर आफ्नो ठाउँमा सक्सेसफुल हुनुहुन्छ होइन, योभन्दा अगाडिको गेस्टहरू पनि सक्सेसफुल आफ्नो ठाउँमा हुनुहुन्थ्यो, उहाँहरूबाट पनि अब आउने जेनेरेसन अथवा जो पोडकास्ट हेर्नुहुन्छ उहाँहरूलाई पनि केही प्रेरणा मिलोस्, थोरै भए पनि एउटा मोटिभेसन होस् भन्ने हिसाबले चाहिँ यो प्लेटफर्म मैले सुरु गरेको हुँ।
हजुर हजुर
एज ए भने कतिसम्म जान्छ अब थाहा छैन होइन, किनभने अब यो मिडियाको कुरा हो होइन कहिलेकाहीँ, तर पनि मेरो प्रयास चाहिँ त्यही नै हो।
हजुर, thank you सो मच.
त्यो अब ब्रोहरू जस्तो एउटा सक्सेसफुल मान्छेहरू आएर चाहिँ होइन, साथीहरू आएर चाहिँ नै सायद मान्छेहरूलाई चाहिँ अलिकति मोटिभेसनको कुराहरूले चाहिँ अलिकति पिच गर्छ कि जस्तो लाग्छ मलाई। अब ब्रदर त अब एभरेस्ट इन्टरटेनमेन्टको सिइओ पनि हुनुहुन्छ अहिले, सिइओ होइन?
म सिओ होइन, अपार श्रेष्ठ हाम्रो साथी।
ए ओके, अपार श्रेष्ठ, सरी।
हजुर
एभरेस्ट इन्टरटेनमेन्टले जति पनि यहाँ अहिले साङ्गीतिक प्रस्तुति दिएको छ, त्यो साङ्गीतिक प्रस्तुति त भव्य नै थियो होइन, त्यसले चाहिँ धेरै युवाहरूलाई पनि जोड्यो।
हजुर हजुर हजुर।
अब आउने अबको जेनेरेसनलाई चाहिँ एभरेस्ट इन्टरटेनमेन्टले चाहिँ के चाहिँ आफ्नो कस्तो खालको भूमिका खेल्छ त अझ बढी युवाहरूलाई जोड्नलाई संस्था समाजसँग?
खासमा इन्टरटेनमेन्ट इन्डस्ट्रीमा चाहिँ अब झुकेर नै पाइला राखेको हो भनौँ होइन। अब साथीभाइहरूसँग अब स्पेसली अपारसँग चाहिँ नजिक भइसकेपछि ल के गरौँ न त मिलेर भन्ने हिसाबले चाहिँ यसमा अलि सोसियल कजेसहरू जोडेर अगाडि बढौँ भन्ने हिसाबले चाहिँ जोडियो। अनि त्यो पछि अहिले हाम्रो ठुलो टिम बनेको छ, हामी 8 जना छौँ एभरेस्ट इन्टरटेनमेन्टमा। हाम्रो उद्देश्य भनेको यति मात्रै हो कि हामीले सोसाइटीलाई इन्गेज गराइराखौँ।
कुनै न कुनै वेमा इन्गेज गरौँ, नेपालमा कन्ट्रिब्युसन गर्नुपर्छ गर्नुपर्छ भन्ने कुराहरू हामी धेरै गर्छौँ, धेरै सुन्छौँ नि त। अब कसरी गर्ने त? अब अहिले नेपालमा गएर लगानी गरौँ भने हाम्रो त्यो माइन्डसेट बनिसकेको छैन। एटलिस्ट हामीले नेपालको आर्टिस्टहरूलाई चाहिँ अलिकति राम्रै पे गरेर यता अब प्रोग्राम्सहरू गर्दै गर्दै एटलिस्ट एउटा इन्डस्ट्रीलाई त हेल्प गरिरहेछौँ हामीले, मुभी इन्डस्ट्री, म्युजिक इन्डस्ट्रीलाई त हेल्प गर्न सकिरहेको छौँ। एट the mean time हामीले विदेशमा चाहिँ नेपाली संस्कृति जोगाउनको लागि गीत र मुभिज यो मार्फत चाहिँ कन्टिन्युसली काम गर्ने अवसर मिलेको छ। अब सुरु सुरुमा गर्दाखेरि अब सानसानो प्रोग्राम्सहरूबाट सुरु गरेर यो सबै कुराहरू चाहिँ फेरि च्यालेन्जेसहरू चाहिँ अटोमेटिक थपिँदै जाँदो रहेछ। त्यसलाई एक्सेप्ट गर्ने कि नगर्ने भन्ने हुँदो रहेछ। अब सानो प्रोग्राम्सहरूबाट सुरु गर्दै हामीले नसोचेका प्रोग्राम्सहरू, कल्पना नगरेका प्रोग्राम्सहरू, कल्पना नगरेका आर्टिस्टहरूसँग चाहिँ हामी यस्तो पनि प्रोग्राम गर्छौँ र भन्ने जस्तो आफैले आफूलाई चाहिँ यसो फर्केर हेर्दा क्वेसन गर्नुपर्ने खाले गर्नुपर्ने खाले प्रोग्राम्सहरू पनि गर्ने सौभाग्य मिल्यो। अब यो सबै साथीहरूको एउटा टिम वर्कबाट हो। हाम्रो अब इपिक एन्टरटेनमेन्ट पार्टनर्स छ होइन, अब अभिजित राई, अब हामी अहिले दाजुभाइ जस्तो ई स्क्वायर, हजुर।
म चाहिँ ई स्क्वायर भनेर रुचाउँछु।
त्यही हो, राम्रो भइरहेछ सो फार। अब जर्नी, अब इन्टरटेनमेन्ट इन्डस्ट्री थ्रुबाट चाहिँ धेरैजनासँग कनेक्टेड हुने मौका पायौँ। अनि यो तपाईँको डिसी, मेरील्यान्ड, भर्जिनियामा चाहिँ हामीले नेपाली समुदायलाई चलायमान बनाइरहेका छौँ। र प्लस अब एट the mean time हामीले चाहिँ नेसनल्ली रेकग्नाइज्ड आर्टिस्टहरूसँग चाहिँ केही न केही सिक्ने मौका पनि पाइरहेका छौँ।
त्यसैको फलस्वरूप सजनराज वैद्य, सुशान्त केसी, होइन?
हजुर।
नेपथ्य, I think one of the greatest success भनेको नेपथ्य जस्तो लाग्छ मलाई।
साङ्गीतिक क्षेत्रमा हामीले अब त्यो लाइनमा हामीले गरेको प्रोग्राम्सहरू चाहिँ तिनवटा भव्य भएको थियो। त्यो मध्ये नेपथ्यको सबैभन्दा राम्रो भएको थियो। नेपथ्य, सुशान्त केसी, सज्जन राज, उहाँहरू चाहिँ स्पेसली सुशान्त र सज्जन एउटा जेनेरेसनको हुनुभयो।
Youth generation.
नेपथ्य अर्को अलिकति सबैलाई समेट्ने खाले ब्यान्ड भयो। अब मुभिजको लाइनमा चाहिँ अब हामीले दयाहाङ राई दाई, अनि हाम्रो हरिवंश आचार्य दाई, अनि हाम्रो डिरेक्टर विनोद पौडेल लगायतको टिमहरूसँग पनि काम गर्ने अवसर मिल्यो। हामीले साङ्गीतिक क्षेत्रमा मात्रै नभएर नेपाली मुभी इन्डस्ट्रीमा पनि हामी प्रत्यक्ष रूपमा काम गरिरहेका हुन्छौँ। अमेरिका र क्यानाडाको चाहिँ डिस्ट्रिब्युसन राइट्सहरू चाहिँ हामीले मुभिजहरूको लिइराखेका हुन्छौँ। अहिलेसम्म हामीले पाँचवटा भन्दा धेरै मुभीको, पाँचवटा जतिको त लिइसक्यौँ हामीले, तर पहिला अपारले त धेरै नै गर्यो, तर न्यू टिमले चाहिँ हामीले चार पाँचवटा मुभी चाहिँ छक्का पन्जा, 12 हजुर, अनि दुई नम्बरी।
I think 12 गाउँ, छक्का पन्जा, दुई नम्बरी।
हजुर, अर्को के थियो?
अरू कुनै फिल्म आउँदैछ अब डिस्ट्रिब्युट राइट्सको भन्नाले अमेरिकामा कुनै फिल्म देखाउँदै हुनुहुन्छ तपाईँले?
अब हाम्रै आफ्नै मुभी, हामी आफैले बनाएको, त्यसमा चाहिँ हामी एभरेस्ट इन्टरटेनमेन्ट पनि एउटा लगानीकर्ता छौँ। अनि त्यसमा हजुर, मिल्छ।
नाम भन्न मिल्छ?
The world's happiest man भन्ने चाहिँ छ। यसलाई चाहिँ हामीले नेपालीमा भुटान भनेर चाहिँ टाइटल राखेका छौँ। अनि यसमा चाहिँ नेपाली कलाकारहरू अब हरिवंश आचार्य अनि हाम्रो दयाहाङ राई खेल्नुभएको छ नि, हाम्रो हलिउडको पनि एक्टर हुनुहुन्छ। जस राम्रो मुभी बनेको छ। यो चाहिँ भुटानी नेपालीहरूको चाहिँ स्टोरीमा बेस्ट मुभी हो। यो अब चाँडै नै चाँडै नै नेपाली मार्केटमा चाहिँ आउँछ।
कहिले कहिले देख्न पाइन्छ?
अब यो एक्ज्याक्ट डेट चाहिँ हामीले अब हाम्रो प्रड्युसर, के अरे, डिरेक्टर्सहरूले नेपालमा कुरा गर्दै हुनुहुन्छ। यसको डेट चाहिँ नेपालको क्यालेन्डर हेरेर अब एउटा बेस्ट डेट सेलेक्ट गरेर चाहिँ
पहिला नेपालमा रिलिज हुन्छ?
अहिले हामीले चाहिँ दुईवटा दुईवटा तरिकाले यो मुभीलाई अगाडि लगिरहेका छौँ। एउटा चाहिँ हामीले यहाँको अमेरिकाकै एउटा ब्रोकरलाई चाहिँ हामीले त्यो मुभीको राइट ओटिटी प्लेटफर्मको लागि चाहिँ सेल गर्नको लागि नेगोसिएट भएर फाइनल स्टेजमा पुगिरहेको छ। नेपाली मार्केटको राइट चाहिँ हामीले आफैले राखेर नेपाली मार्केटमा चाहिँ हामी आफैले देखाउने चाहिँ प्लानिङ रहेको छ।
Wow, best of luck.
Thank you.
चाँडै नै सिनेमा घरमा त्यो फिल्म हेर्न पाऊँ।
हजुर, अलि युनिक बनेको छ मुभी। अनि हरिवंश दाई आफैले कहिलेकाहीँ चाहिँ मेरो रिबर्थ हो
हरिवंश दाई त अब लेजेन्डरी एक्टर नै भन्नु पर्यो, होइन?
अब यो मुभी बनाउने सिलसिलामा पनि अब साङ्गीतिक क्षेत्रको जर्नीमा सज्जनराज वैद्यसँग जुन एउटा दाजुभाइको सम्बन्ध अहिले इस्टाब्लिस भएको छ, मुभी बनाउँदै गर्दाखेरि हरिवंश दाई एउटा फ्यामिली जस्तो हुनुभएको छ। दयाहाङ दाईसँग पनि एकदमै राम्रो छ अहिले सम्बन्ध। लाइफमा के अर्न गर्यो भनेर यसो हेर्दाखेरि अब एउटा एन्टरप्रेनर भएको हुनाले कहिलेकाहीँ अब मानिसहरूले चाहिँ त धेरै ठाउँमा हात हालिस्, यो आफ्नै लाइन छोडेर चाहिँ अरू अरू लाइनमा चाहिँ छिरिस पनि भन्नुहुन्छ। र मैले त्यसमा पैसा
हात हाल्यो भन्दाखेरि के केमा हात हालियो र त्यस्तो?
त्यो अरू मैले जोड्न खोजेको कुरा चाहिँ के थियो भने अब पैसा कमाइएन होला, तर लाइफमा अब सज्जनराज वैद्यसँगको ब्रदरहुड, हरिवंश दाईसँगको एउटा फ्यामिलियर जुन रिलेसनसिप, एउटा फ्यामिली जस्तो अब केही पर्दाखेरि दाई भनेर फोन गर्ने एउटा अवसर र दाईसँग बस्दै गर्दा जीवनको सिकाइ, उहाँको जुन भोगाइ थियो, उहाँले मलाई जुन सिकाउनु भयो, नर्मल्ली बस्दै गर्दा नि उहाँसँग बस्दै गर्दा धेरै सिक्ने मौकाहरू पाएँ। यो चाहिँ सायद पैसाले किन्न नसकिने अनुभवहरू चाहिँ बटुल्ने मौका पाइयो।
होइन, एकदम पैसा सबै चिज पैसाले किन्न सकिन्छ भन्ने पनि छैन नि त। I think जीवनमा हामीले यत्रो वर्ष प्रवासमा बसेर सङ्घर्ष गरेको रिलेसन पनि ठुलो हो, गेन गर्नु, रिलेसन कमाउनु भनेको पनि ठुलो कुरा हो जस्तो मलाई लाग्छ।
हजुर, एकदमै,
किनभने कोहीसँग बिलियन डलर भए पनि कसैको रिलेसनै हुँदैन, कसैसँग $0 भए पनि त्यो मान्छेले आफ्नो रिलेसन बिल्डअप गरिरहेकै हुन्छ क्या।
हजुर, एकदम ह्याप्पी छु अब सोफार यो।
भनेपछि अहिले जति जे सङ्घर्षदेखि आउँदाखेरि अहिलेसम्म आउँदाखेरिको जर्नीमा you're satisfy नि त
सेटिस्फाई त मान्छे त्यो दिनमा हुन्छ जुन दिन चाहिँ मरेर त्यो चितामा बस्छ। I think त्यो बेला मात्रै होला सेटिस्फाई हुने चाहिँ। तर कम्प्लेन छैन, कम्प्लेन केही पनि छैन। पछाडि फर्केर हेर्दाखेरि अब यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो भन्ने चाहिँ खासै बाँकी नै रहेको छैन जस्तो लाग्छ।
है?
दुःख पाउनदेखि लिएर एउटा सक्सेसको चाहिँ आफ्नो हैसियतको सक्सेसको चाहिँ उचाइ देख्नुदेखि तपाईँको फेलियरको बटमसम्म मैले सबै भोगिसकेको छु जस्तो लाग्छ। तर अब स्टिल I'm 36, 37, 37 भयो अहिले होइन, लाइफ त अझै टन्नै बाँकी छ।
टाइम छ नि त अझै।
तर I think I experience everything होइन। अब यसो फर्केर हेर्दा ला यो चाहिँ छुट्टी, यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने चाहिँ कमै छ जस्तो लाग्छ।
होइन, त्यो मान्छेमा आफ्नो एउटा भित्रदेखि आउनु सन्तुष्टि पनि ठुलो कुरा हो।
हो एकदमै। तर कहिले
राति सुत्दाखेरि आनन्दले ल है म चाहिँ सन्तुष्ट छु भनेर मजाले निन्द्रा लागोस्।
अनि त्यो यस्तो हुँदो रहेछ फेरि तपाईँको फेजेस अनुसार मान्छेको डिमान्ड्सहरू, आफ्नो रुचिहरू चेन्ज हुँदै जाँदो रहेछ होइन। तपाईँले जति बेला जे गरिरहनु भएको छ तपाईँलाई सन्तुष्टि मिलेको छ कि छैन भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुँदो रहेछ क्या। अब भोलिको दिनमा के होला, भोलिको दिनमा चाहिँ मलाई सन्तुष्टि मिल्ला कि नमिल्ला भन्दा पनि आज मलाई मैले गरिरहेको कामले चाहिँ खुसी छु कि छैन भन्ने चाहिँ एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ क्या।
ब्रोले अहिले रिसेन्टली बिहा पनि गर्नुभयो होइन, कङ्ग्रेचुलेसन है।
हजुर, 2 वर्ष भयो।
अब व्यक्तिगत रूपमा त दियो, तर पब्लिक रूपमा चाहिँ आज।
Thank you. हजुर
अनि सबै आरामै छ घरमा अहिले?
हजुर, एकदम ठिक छ अहिले।
ब्रो चाहिँ वाइफसँग अनि बुवा मम्मी बहिनी
हजुर, आमा बुवा नेपालमै हुनुहुन्छ अहिले। मेरो आमा बुवा चाहिँ फेरि काठमाडौँ छोडेर गाउँमै बस्छु भनेर चाहिँ, गोर्खामै बस्छु भनेर जानुभएको चाहिँ करिब 1 वर्ष हुन लाग्यो।
ए गोर्खामा? ए हो र, उतै सेटल अब
हजुर, मान्छेलाई चाहिँ फेरि संसार देखिसके र भोगिसकेपछि आफ्नो जन्मथलो, आफ्नो ठाउँ, आफ्नो गाउँ भन्ने कुरा यति प्यारो लाग्दो रहेछ। उहाँहरू चाहिँ ह्याप्पिली बस्नु भएको छ अनि मैले पनि ठिक छ, जहाँ खुसी हुनुहुन्छ त्यहीँ बस्नु भनेको छ।
होइन? अब हाम्रो जेनेरेसनसम्मलाई चाहिँ I guess प्रायः नेपालै रमाइलो लाग्छ जस्तो लाग्छ मलाई है।
अब तपाईँ हामी अमेरिका बसे पनि बिहान उठेदेखि बेलुकासम्म नेपाल सोध्छौँ, नेपाली बन्छौँ, नेपालीमै सबै कुराहरू नेपाली नै हो होइन।
के हो, नेपालकै न्युजहरू बोल्छौँ, खान्छौँ, दाल भात तरकारी खान्छौँ होइन।
नेपाल त कसलाई फर्किन मन नहोला, नेपाल बस्न रहर कसलाई नहोला र।
ब्रदर, अब ब्रदर त अब यत्रो वर्ष भइसक्यो बाल्टिमोरमा बस्नु भएको होइन।
हजुर
अब बाल्टिमोरको नेपाली समुदायमा तपाईँले देख्नुभएको समस्या र त्यसको समाधानको उपायहरू के हो जस्तो लाग्छ मलाई?
हजुर, समस्या भन्दा पनि हामीले समस्या त अब यस्तो हुन्छ, सानोतिनो समस्या त भइ नै हाल्छ।
समस्या छ कि छैन हामीसँग?
अब त्यो समस्यालाई समस्या देख्न चाहिँ मैले अलि छोडिसकेको छु, किनभने सबैलाई अब हामी अमेरिका आएको हुन्छौँ, अब कतिपय डिफ्रेन्ट इन्ट्रेस्ट ग्रुप्सहरू, अब हामी नेपालमा कोही राजनीतिमा थियौँ होला, कोही पत्रकारितामा थियौँ होला, कोही अब विभिन्न व्यवसाय गरेर आउनुभएको थियो होला। यहाँ एकैचोटि सबैजना आएर एउटा सानो ठाउँमा, त्यही पनि नेपालबाट अलि सेलेक्टेड मान्छेहरू मात्रै आउँछ नि त अमेरिका।
हो हो
त्यो सबैजना एकैचोटि आएर बस्दै गर्दाखेरि कहिलेकाहीँ एकले अर्काको अस्तित्व स्वीकार्न गाह्रो भयो होला, कसले कहिलेकाहीँ हुन्छ नि त्यो इगो प्लेहरू भयो होला। अहिले पनि हुन्छ, नहुने होइन, समस्याहरू त डेफिनेटली सानोतिनो भइहाल्छ। तर मेरो विचारमा ढिलो चाँडो नेपाली समुदाय बाल्टिमोरमा, अमेरिकाभरि नै अथवा विदेशमा भनौँ, सबैले एउटा कुरा के रियलाइज गर्नुहुन्छ जस्तो लाग्छ भने हामी सबैजना आर्थिक शरणार्थी हौँ।
हामी एउटा सबैको कमन कज भनेको यहाँ आएर अलिकति आर्थिक हिसाबमा चाहिँ फोकस भएर लाग्नुपर्छ भन्ने चाहिँ मेन प्रायोरिटी सबैको हुन्छ। अनि यो सबै अरू कुराहरू जति पनि हुन्छ नि, अब यो चुनावका कुराहरू, समुदायमा हुने उतार चढावका कुराहरू, एकले अर्कालाई खुट्टा तान्ने कुराहरू, यो त सबैले जब रियलाइज गर्छ नि के हो जिन्दगी होइन, जिन्दगी म किन आएको छु, मेरो पर्पोज के हो लाइफमा भनेर जब एउटा पोइन्ट आउँछ नि, त्यो मान्छेले रियलाइज गरिसकेपछि चाहिँ बिस्तारै सबै ठिक हुँदै जान्छ जस्तो लाग्छ। म सबैभन्दा पहिला समुदाय चेन्ज गर्छु भनेर हामी पनि हिँड्यो हिजो होइन, लास्ट समुदायमा प्रब्लम छ चेन्ज गर्नु पऱ्यो भनेर हिँड्यो नि त। तर सबैभन्दा पहिला आफूले आफूलाई चाहिँ हेर्नुपर्ने रहेछ क्या, आफू राम्रो हुने बाँकी सबै राम्रो हुन्छ भन्ने एक्सपेक्ट गर्ने, पोजिटिभिटी लिएर बस्ने।
साथी बाल्टिमोरले जुन कोभिडको बेलामा काम गरेको थियो नि,
हजुर।
जुन 32-33वटा सङ्घ संस्थालाई सँगै लिएर आएर
हजुर,
एउटा नेपालको विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ सहयोग गर्ने, त्यो सजिलो थिएन नि।
त्यो त त्यसमा एनआरएनए मेरील्यान्ड च्याप्टरले पनि राम्रो रोल प्ले गरेको थियो। हामी एक्लैले सम्भव पनि थिएन त्यो, अब हामी एक्लैले गऱ्यौँ भन्दा पनि त्यो अलि राम्रो सुन्दैन पनि। एनआरएनए मेरील्यान्ड च्याप्टरको त्यति बेला जति पनि कार्य समितिका साथीहरू हुनुहुन्थ्यो उहाँले साथ दिनुभयो। हामीले विद्यार्थीलाई चाहिँ त्यति बेला जुन सहयोग गरेका थियौँ, हेर्दाखेरि सानोदेखि पनि एटलिस्ट हाम्रो चाहिँ कोही छ है भन्ने चाहिँ फिल गराएका थियौँ। त्यसमा अब तपाईँ आफै पनि त्यति बेला एनआरएनए स्टुडेन्ट नेटवर्कको कोचेयर हुनुहुन्थ्यो, अनि त्यो तपाईँको अब इन्भल्भमेन्टले पनि सफल भयो त्यो कार्यक्रम।
को चेयर थिएँ म।
यसमा सबै कलेक्टिभ इफोर्ट थियो, राम्रो भयो। त्यो लगायत हामीले कोभिडमा अब बिजनेस ओनर्सहरूलाई पनि हामीले फाइनेन्सियल जति पनि त्यो इन्सेन्टिभ्सहरू थियो त्यो ल्याउनलाई हेल्प गऱ्यौँ। अनइम्प्लोइमेन्ट बेनिफिटका कुराहरूदेखि लिएर सक्दो प्रयास गऱ्यौँ।
अनि
र त्यति बेला एउटा के पनि हामीले सिक्ने मौका पायौँ भने जब समुदायलाई गाह्रो पर्छ युथहरू चाहिँ सबैजना चाहिँ युनाइटेड भएर सहयोग गर्न सब धेरैलाई रहर रहेछ भन्ने चाहिँ बुझ्यौँ पनि, र हामीले सक्छौँ पनि भन्ने चाहिँ एउटा त्यो फिलिङ चाहिँ त्यो कोभिडको बेलामा चाहिँ हाम्रो सबै साथीभाइहरूको काम गर्ने तरिकाले चाहिँ हामीलाई एउटा पोजिटिभ एनर्जी दियो।
अगाडि आउनुपर्छ। तर यस्तो थियो नि त, 32वटा संस्था 33वटा संस्थालाई सँगै लिएर आएर टिमअप गराउनु गाह्रो कुरो थियो नि त, किनभने सबैको आफ्नै डिरेक्सन हुन्छ क्या संस्थामा।
गाह्रो।
तर ह्याट्स अफ टु your leadership त्यतिखेरको होइन, जुन उद्देश्य साथ साथी बाल्टिमोर संस्था खडा भएको थियो, सायद आजसम्म आउँदाखेरि त्यो सायद उद्देश्य केही मात्रामा पुरा भएको जस्तो मलाई लाग्छ होइन।
हजुर, thank you.
अब भविष्य
सबैभन्दा पहिला चाहिँ साथी बाल्टिमोर हामीले इन्फर्मेसन सेयरिङ प्लेटफर्म बनाऊ भनेर सुरु गरेका थियौँ। अनि कोभिड पछि चाहिँ होइन हामी चाहिँ अलिक सङ्गठित हुनुपर्ने रहेछ। त्यति बेला हामीलाई कतिपय कुराहरू गर्दाखेरि हामी नन प्रफिट रजिस्टर नभइसकेको भएर गाह्रो भयो। अनि त्यो पछि why not let's do it, अब गरिरहेछौँ सबैजना चाहिँ सबैलाई कम्युनिटीमा सर्भ गर्दा ह्याप्पी नै फिल भइरहेछ। अब युनाइटेड भएर रजिस्टर गरौँ भनेर अलिक पछि नै रजिस्टर गऱ्यौँ हामीले। अनि साथी बाल्टिमोर अब यो जर्नी 2019 को मे महिनामा सुरु गरेको थियौँ हामीले एउटा बेसिक साथी बाल्टिमोर भन्ने फेसबुक ग्रुपबाट। अब अहिले हाम्रो ग्रुपमा अलमोस्ट 9000 जना चाहिँ कनेक्टेड हुनुहुन्छ। डेली बेसिसमा कसैलाई काम चाहियो, कोठा चाहियो अथवा कुनै पनि इन्फर्मेसन चाहियो भने चाहिँ त्यहाँ सेयर गर्नुहुन्छ। हाम्रो त्यो इनिसियल जुन गोल थियो त्यो चाहिँ हामीले सोच्योभन्दा नै धेरै नै सफल भइरहेको छ। अरू पनि बिहाइन्ड the scene अहिले हाम्रो अध्यक्ष प्रवीण दाई उहाँले एकदमै राम्रो काम गरिरहनु भएको छ। अहिले हाम्रो एडल्ट लिट्रेसी क्लासेसहरू अगाडि बढिरहेको छ। अहिले हाम्रो सेकेन्ड ब्याच पढ्दै हुनुहुन्छ। हामीले आसियाना भन्ने इन्डियन अर्गनाइजेसनसँग मिलेर काम गरिरहेका छौँ। जे होस् अब चाहिँ कस्तो मात्रै काम गर्ने भने जसले चाहिँ पोजिटिभ इम्प्याक्ट र रिजल्ट ओरिएन्टेड काम मात्रै गर्ने भन्ने चाहिँ त्यो फेजमा चाहिँ हामी छौँ। अनि इन्फर्मेसन सेयरिङ प्लेटफर्म त छँदैछ।
छँदैछ। ब्रोको लभ म्यारेज है, कति वर्ष अफिर चल्यो?
मेरो लभ म्यारेज हजुर, हामी 2009देखि सँगै थियौँ। अनि हाम्रो बिहे चाहिँ अब हामी नेपालमै गएर बिहे गर्ने भन्ने सोच राखेको हुनाले अलि पेपरमा समस्या थियो, अनि त्यही भएर चाहिँ अलि बिहे चाहिँ अलिक ढिलो भयो।
समस्या त अब सबै चिज त्यसलाई ओभरकम गर्ने हो नि त होइन, ओभरकम पनि गरियो नि त होइन।
हजुर, लाइफमा गिभअप नगऱ्यो भने त्यो ओभरकम चाहिँ आफै अटोमेटिक हुँदो रहेछ क्या।
लाइफमा गिभअप चाहिँ कहिले गर्नुहुन्न भन्ने कुरा चाहिँ मेसेज होइन।
हजुर,
तपाईँको जिन्दगीमा एकदम हार्ड टाइम कहिले थियो
हार्ड टाइम त धेरै थियो। अब बच्चा
भन्नाले यो टाइमले चाहिँ मलाई चाहिँ सेट सकायो भने जस्तो हुन्छ नि त, सकियो कि भन्ने जस्तो,
अब
त्यसलाई कसरी ओभरकम गरियो त?
छ त्यो, अब कुनै अब लाइफमा सबैजनाको कस्तो हुँदो रहेछ भने तपाईँको फेलियरको स्टोरी तपाईँले सफल हुन्छ नि, एउटा सफलता प्राप्त गर्नुभन्दा अगाडि सेयर गर्नुभयो भने चाहिँ मान्छेले बिचराको पात्र बनाउँछ होइन। अब अहिले मैले मेरो सेटमा यो मोमेन्टमा थिएँ, म यस्तो थिएँ भनेर चाहिँ मेरो लो पोइन्ट भन्यो भने चाहिँ अहिले मान्छेलाई बिचरा रमेश भन्छन् होइन। म त्यो चाहिँ सेभ गरेर राखेको छु, होपफुल्ली कुनै दिनमा त्यो स्टोरी अफकोर्स छ नि, किन नहुनु।
कुनै दिन सुन्न पाइन्छ।
अब लामो त आफै सक्यो होला भन्ने अवस्था त डेफिनेटली छ नि। त्यति बेला चाहिँ मैले के गरेँ भने आफूले आफूलाई ऐनामा हेर्न चाहिँ गाह्रो भयो मलाई होइन। हेरेँ, तर आफूले आफूलाई ऐनामा हेरेर चाहिँ बोलेँ, आफैसँग बोलेँ म। अनि र त्यसमा चाहिँ कस्तो हुन्छ नि, जर्नी भन्ने चिजले चाहिँ मान्छेलाई कस्तो भने बलियो बनाउँदै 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 स्ट्रेन्थ बिल्ड गर्दै ल्याएको हुँदो रहेछ। अनि जब गाह्रो हुन्छ अनि म कसरी आएको हो त होइन, म अमेरिका आउँदाखेरि $1 लिएर आएको त होइन नि त होइन। म अमेरिका आउँदाखेरि त रमेश भट्ट नेपाली छोरो भनेर चिन्दैन थिएँ नि त होइन। अब कहिलेकाहीँ राम्रो गर्छु भनेर लाग्दै गर्दाखेरि कसैको केही नबिगार्दाखेरि पनि आरोप प्रत्यारोप लगाउने, खुट्टा तान्न खोज्ने, त्यो त धेरै भयो नि त होइन। अब त्यसमा कहिलेकाहीँ ला म त खत्तमै भएछु, सकिएछु भन्ने पनि भयो होला, व्यावसायिक रूपमा पनि असफलताहरू भयो होला होइन। तर त्यो अहिले सेयर चाहिँ गर्दाखेरि बिचराको पात्र बनाउनुहुन्छ, तर अफकोर्स त्यसले दुई चारजना त इन्सपायर हुन्छन् नि। तपाईँहरूले इमेजिन गर्न नसक्ने मोमेन्ट्सहरू चाहिँ बाट गुज्रेको छ।
हो,
हजुर,
कुनै दिन हामीले त्यो सुन्न पाउँछौँ,
मजाले त्यस धेरै कुरा
किनभने कहिलेकाहीँ आफ्नो स्ट्रगलको कुराहरू अरूलाई सेयर गर्दाखेरि त्यो प्रेरणाको स्रोत बन्छ कि।
मैले भनिहालेँ नि, प्रेरणा। अब जस्तै तपाईँ हामीले नि कहिलेकाहीँ म आफै पनि मलाई एकदम टिभीमा हेर्न मन लाग्ने चाहिँ यो प्रेरणा दिने खाले डकुमेन्ट्रिजहरू हुन्छ नि। म कहिलेकाहीँ कुनै देशको चाहिँ एउटा हुन्छ नि मान्छेको स्ट्रगल्सहरूको डकुमेन्ट्री हेर्छु, कसैको चाहिँ सफल मान्छेहरूको चाहिँ उनीहरूको फेलियर भएर कसरी कमब्याक गरे जस्तो स्टोरिजहरू, त्यसले त्यो चाहिँ म हेरेर आफूले आफूलाई एकदम रमाइलो लाग्छ क्या त्यो हेर्दाखेरि। तर कहिलेकाहीँ आफूलाई रिलेट गर्न सक्छु कि होइन। अब कहिलेकाहीँ आफ्नै जर्नी एनालाइसिस गर्दाखेरि पनि अब मान्छेले सक्सेस भन्ने बित्तिकै एउटा मोनिटरी भ्यालुमा चाहिँ मेजर गर्ने चाहिँ एकदमै त्यो चलन भन्दा पनि त्यो नम्बर वान कुरा नै के हो त सक्सेस भन्ने, अन्त पैसा भन्ने छ नि त। अब त्यो कुरामा त फेल भयो कि जस्तो लाग्छ कि। अब यो 2015देखि पैसाको कुरामा जति अब कमाउनु पर्ने होइन, म जति फोकस भएर बिजनेसमा लाग्नुपर्ने त्यति त म यो सामाजिक अभियानमा लागेर अरूतिर लाग्दै गर्दाखेरि त्यो मोनिटरी भ्यालुको त्यो सक्सेस चाहिँ मैले जति पाउनु पर्ने पाइनँ होला।
पैसामा
तर एट the same time मैले सिकेको कुराहरू, मैले सङ्गत गर्न पाएका मान्छेहरू, उहाँहरूले सुनाउनु भएको अनुभवहरू, त्यो चाहिँ पैसामा किन्न पनि सकिँदैन त्यो।
सकिँदैन, सबै चिज पैसाको मोनिटरी भ्यालु पनि हुँदैन नि त।
हजुर, त म जब पनि केही कुराले बदर गर्छ र कहिलेकाहीँ आफूले आफूलाई प्रश्न, मान्छेले जहिले पनि अरूले चाहिँ ला हुन्छ नि ले चाहिँ अनुप ब्रदर सक्यो यार, अनुप ब्रदर चाहिँ डुब्यो, अनुप ब्रदर चाहिँ फेल भयो भनेर भन्नुभन्दा पनि कहिलेकाहीँ तपाईँ आफूले नै आफूलाई क्वेसन गर्नुहुन्छ होला क्या, सबैले गरिन्छ होला होइन, ला म त सकेँ क्या, म त गर्न सक्दिनँ कि क्या होइन, ला म त यस्तो कमजोर छु कि क्या भनेर धेरैले आफूले आफूलाई चाहिँ प्रश्न दिमागमा गरिरहेको हुन्छ जस्तो लाग्छ क्या। त्यति बेला चाहिँ आफैसँग कुरा गर्नुपर्छ जस्तो लाग्छ क्या होइन।
हो, मेरो पनि यस्तो छ, मेरो पनि स्ट्रगल कुराहरू छन्। मैले ब्रोले भने जस्तो कुनै दिन एउटा प्लेटफर्ममा बसेर कथा सुनाउला होइन।
हजुर हजुर
मैले पनि कहिले पनि जीवनमा हार्न चाहिँ सिकिनँ कि भन्नाले घमण्ड गरेको होइन कि हरेस खानु हुँदैन भन्ने खालको चाहिँ मेरो भित्र जहिले पनि छ कि।
हजुर।
म पनि धेरै ओभरकम च्यालेन्जेसबाट गुज्रेको हो, त्यही भएर पनि मैले यो कुरा चाहिँ यसो
त्यसमा चाहिँ यसो कहिलेकाहीँ एकदमै गाह्रो हुन्छ नि त होइन, अब तपाईँलाई पनि गाह्रो हुन्छ होला, यसो सोच्यो ला भन्ने हुन्छ, त्यति बेला रिल्याक्स छोडिदिने क्या, माइन्डलाई बडीलाई रिल्याक्स छोडिदिने, पानीमा तैरे जस्तै छोडिदिने आनन्दले, let it be.
हो एकदम पानीमा तैर, let it be.
सबै कुराहरू चाहिँ एभ्रिथिङ स्याल पास भने जस्तै यो पनि जान्छ, अब यो पनि पास हुन्छ भने जस्तै स्टर्म आउँदाखेरि मान्छेले वेट गर्छन्, स्टर्मलाई पास हुन दिन्छन्, फेरि जीवन चला जस्तै त हो नि।
राष्ट्रिय स्वतन्त्र पार्टी नै किन, स्वतन्त्रता पार्टी नै किन?
अब मेरो युथ एक्टिभिजमबाट चाहिँ म 2015देखि नै युथ एक्टिभिजममा लागिरहेको थिएँ। अनि अब विदेशमा आएर नेपाली समुदायमै घुलमिल भएर बसेँ, नेपाली समुदायलाई नै परिवार भनेर बसेँ, नामको पछाडि नेपाली छोरो लेखेँ भनेको मेरो मनमा चाहिँ नेपालप्रति माया थियो र नेपालको राजनीतिक अवस्थाले गर्दा, हिजोको राजनीतिक अवस्थाले गर्दा हामी आर्थिक शरणार्थी भएर विदेशिनु पर्यो। आजको राजनैतिक अवस्थाले गर्दा कैयौँ नेपालीहरू चाहिँ प्रत्येक दिन विदेशी रहेका छन्। अनि म त्यो युथ एक्टिभिजमबाट आउँदै गर्दाखेरि नेपालमा चाहिँ जुन चेन्जको यो परिवर्तनको राजनीति विवेकशीलले सुरु गरेको थियो, त्योपछि बालेन शाहले चाहिँ काठमाडौँको मेयर पदमा उम्मेदवारी घोषणा गरेर जिते पछि राष्ट्रिय स्वतन्त्र पार्टीको जुन जन्म भयो।
मेयर।
म मेरो बालेनको क्याम्पेनमा पनि Youth in USA for Balen भनेर चाहिँ मैले क्याम्पेन रन गरेको थिएँ।
मलाई याद छ, त्यो ग्रुप नै ब्रोले बनाएको जस्तो लाग्छ मलाई।
हजुर हजुर। अनि त्यसमा अब जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले अब हामी यहीँ अमेरिकामा बस्दा पनि कुनै संस्थामा चाहिँ सर्भ गर्न जान्छु भनेर जाँदै गर्दाखेरि पाएका ब्याक स्ल्यासेसहरू होइन, अब एनआरएनमै जाँदा पनि तिम्रो पार्टी के हो होइन, अनि कुन पार्टीबाट आछौ, कुन प्यानलबाट आछौ, त्यो यस्तो कुराहरू चाहिँ अब अपर्च्युनिटी नै नपाउने के, केही गर्छु भनेर गयो अपर्च्युनिटी नपाउने, आफू क्यापेबल छु जस्तो लाग्छ अपर्च्युनिटी नपाउने। अनि नेपालमा पनि त अब कति पुराना पार्टीहरू छ जहाँ चाहिँ एकदम सक्षम मान्छेहरू हुनुहुन्छ, अपर्च्युनिटी पाइ नै रहेको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एउटा चेन्जै चाहने जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई समेटेर चाहिँ युथ यङ जेनेरेसनको लिडर्सहरू जसरी प्रड्युस गरे नि, I think this is the party I should support भनेर चाहिँ म एफिलिएटेड भएको हो। त्यसमा इन्सपायरिङ फ्याक्टर्सहरू चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ जति पनि यङ लिडर्सहरू हुनुहुन्छ नि, उहाँहरूको कुरा सुन्दाखेरि उहाँहरूले गरेको चाहिँ हुन्छ नि कामहरू देख्दाखेरि चाहिँ इन्सपायर्ड भएरै जोइन भएको हो।
अरू पार्टी पनि त थियो नि भन्न खोजेँ मैले चाहिँ, जस्तै नयाँ पार्टी चाहिँ किन भन्न खोजेँ होइन, चेन्जेसको लागि।
हजुर। अब चेन्ज, अब मैले भने नि यङ लिडर्सहरू धेरै थियो, हाबी थियो, अनि आफू युथ एक्टिभिजमबाट आएको हुनाले अलिकति आशा चाहिँ बढी गर्न लायक चाहिँ एटलिस्ट भोलि युथ्सहरूले चाहिँ अपर्च्युनिटी पाउन सक्छ। यसमा हामीले विदेशमा बसेर चाहिँ यसलाई अलिकति सपोर्ट गऱ्यो भने चाहिँ I think केही न केही चेन्जेसहरू आउँछ भनेर हो। तर फेरि एट the mean time म चाहिँ कस्तो पनि होइन नि, ल म राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएँ, म चाहिँ अब सबै सिद्धान्तै यही हो, यसले देश परिवर्तन गर्छ, अरू खत्तमै भयो भनेर चाहिँ हिँड्नेवाला होइन। भोलि अरू पार्टीमा पनि राम्रो मान्छे आयो भने we should be able to support them.
We should be able to.
अनि यसमा हामीलाई आपत, हामी विशेष गरी विदेशमा बसेका नेपालीहरूलाई चाहिँ यही मेरो पार्टी हो, सबै कुरा यही यसले मात्रै गर्छ भन्ने त्यो चाहिँ लिनु हुन्न जस्तो लाग्छ होइन। भोलि अब बालेन जस्तो मान्छे स्वतन्त्र उठ्लान् होइन, अब नेपाली काङ्ग्रेसभित्र पनि राम्रो नेताहरू हुनुहुन्छ नि, चन्द्र Bhandari हुनु एकदमै मनपर्छ मलाई होइन, अरू पार्टीमा पनि राम्रो भएकोलाई राम्रो हो भनेर चाहिँ सपोर्ट गर्न सक्नुपर्छ जस्तो लाग्छ।
Emerging.
मेरै पार्टी चाहिँ 100% छ, मेरो पार्टीको नेतै ठिक छ भनेर चाहिँ त्यसरी चाहिँ त्यो चाहिँ ब्लाइन्डली चाहिँ म अब झोले भन्छ नि, झोले भएर चाहिँ बस्नु
ब्लाइन्ड ट्रस्टेड हुनु भएन। प्रवास नेपाली सम्पर्क विभागको अमेरिकामा रहेका प्रवासीहरूको लागि चाहिँ भावी योजना के छ त?
हजुर।
जस्तै हुन्छ नि सङ्गठन, खास यो के उद्देश्य साथ चाहिँ प्रवास गठन गरिएको हो भन्न खोजेँ मैले चाहिँ।
अब खास अब डेफिनेटली अब पार्टीको गुडविल बिल्ड गर्ने त मेन उद्देश्य भइहाल्यो। यहाँ गाह्रो साह्रो परेका नेपालीहरूलाई सहयोग गर्ने लगायतका अब नेपालमा केही गर्न चाहने नेपालीहरूलाई चाहिँ कनेक्टेड गराउने एउटा ब्रिजको रूपमा चाहिँ काम गर्नको लागि भनौँ न। अब फर इक्जाम्पल सुमना श्रेष्ठ शिक्षा मन्त्री हुँदाखेरि हाम्रो जुबिन भण्डारी भाइ छन् टेक्सासमा होइन, उनले चाहिँ दाइ we want to form a group of education specialist, अनि सुमनाजीलाई चाहिँ हामी उहाँसँग सहकार्य गर्न चाहन्छु, तर पार्टीसँग चाहिँ कोही पनि एफिलिएटेड हुन चाहँदैन भन्नुभयो। हामीले चाहिँ ब्रिजको काम गरेर त्यसरी कनेक्सन्सहरू बिल्ड गर्न चाहिँ सक्नुपर्छ जस्तो लाग्छ। अब यो प्रायःजसो भातृ यो म अहिले पनि मेरो लडाइँ चाहिँ के छ भने जस्तै प्रवास नेपाली सम्पर्क समिति जुन छ त्यो चाहिँ भातृ सङ्गठन हुनु भएन होइन, हामीले चाहिँ यहाँबाट एउटा ब्रिजको काम गर्न पाऊँ, हामी चाहिँ फन्ड रेजिङ कमिटी मात्रै हुनु भएन। पार्टीले चाहिँ हामीलाई चाहिँ एउटा ल प्रवासमा बसेका नेपालीहरू चाहिँ पार्टीलाई कन्ट्रिब्युसन गर्नको लागि हामीसँग एफिलिएटेड भएको होइन कि देशलाई कन्ट्रिब्युसन गर्नको लागि एफिलिएटेड भएको भनेर सोच्नुपर्छ भनेर चाहिँ म त्यो लडाइँमा छु अहिले होइन। त्यसमा चाहिँ भोलि यति धेरै स्पेसियालिस्टहरू छन् अहिले, जनसम्पर्क समिति भन्नुहोस्, ओएनएफ भन्नुहोस् होइन, हामी चाहिँ अब प्रवास नेपाली सम्पर्क विभाग, हामी सबै पार्टी मात्रै बलियो बनाउन लाग्ने होइन कि, हामी चाहिँ देशलाई कसरी फाइदा हुन्छ।
प्रवास हो,
भोलि नेकपा एमालेको शिक्षा मन्त्री हुनुभयो भने सबैजना मिलेर चाहिँ यहाँको शिक्षाविदहरूलाई कनेक्ट गराउन सकौँ न होइन।
फाइदा।
तपाईँको भौतिक पूर्वाधार मन्त्री नेपाली काङ्ग्रेसको भयो भने सबै हामी जति पनि छौँ, ओएनएफ छौँ, जनसम्पर्क छौँ, प्रवासी नेपाली सम्पर्क, सबैजनाले सहकार्य गरेर ल सबै त्यो स्पेसियालिस्टहरू, इन्जिनियर्सहरूको चाहिँ एउटा सबै त्यो सङ्गठनको साथीहरूलाई जोडेर ल तपाईँहरूले चाहिँ डिरेक्टली काम गर्नुहोस् भनेर चाहिँ त्यो कनेक्ट गर्न नसकौँ न होइन। विदेशमा बसेका नेपाली हामी सबैजनाको एउटै उद्देश्य भनेको देश बनेको हेर्ने हो नि त।
देश बनाउने हो, एक्ज्याक्टली।
भोलि नेपाली काङ्ग्रेसले देश बनाउँछ भने मलाई त्यसमा प्रब्लम छैन नि त, माओवादीले देश बनाउँछ भने त्यसमा हामीलाई प्रब्लम छैन नि त।
समन्वय गर्न सकिन्छ।
अहिलेलाई चाहिँ हामीले रासोपामा आशा धेरै छ होइन, बनाउँछ, अरूले नसकेको गर्छ भन्ने छ। भोलि गरेन भने त हामीले पनि सधैँ रासोपा भएर त बसिँदैन नि त।
त भविष्यमा केही छ यस्तो नेपाल गएर राजनीति गर्ने खालको प्लान?
अब मलाई राजनीति समाजसेवा होइन पनि भन्छ। मलाई चाहिँ कस्तो लाग्छ भने राम्रोसँग गऱ्यो भने राजनीति समाजसेवाको सबैभन्दा ठुलो प्लेटफर्म हो क्या। तपाईँको हरेक नीतिले तपाईँलाई प्रत्येक दिनमा अमेरिकामा पनि हेर्नुहोस् न, होइन, अहिले हामी मेरील्यान्डमा बस्छौँ, हाम्रो धेरै जसो नेपालीहरू अहिले यो लिकर स्टोर बिजनेसमा हुनुहुन्छ।
हो।
अहिले गभर्नरले एउटा बिल चाहिँ अगाडि ल्याइरहेछ, लेजिस्लेटिभ बिल, ग्रोसरी स्टोर र अन्त पनि लिकर बेच्न पाउने भनेर, होइन। अब त्यसको लागि त एउटा बिल, एउटा नियम चेन्ज हुँदै गर्दाखेरि कतिजना बिजनेस ओनरलाई इम्प्याक्ट गर्छ त। अहिले त्यसको अगेन्स्टमा हामी फाइट गरिरहेको छौँ, होइन।
त्यसले इम्प्याक्ट गर्छ भन्नाले जस्तै त्यो बिल
जस्तै कति लिकर स्टोर ओनर्सहरूले आफ्नो जीवनको जति पनि कमाइ छ त्यो लगानी गरेर लिकर स्टोर रन गरिरहनु भएको छ। त्यसकै साइडमा ग्रोसरी स्टोरले लिकर बेच्न पायो भने, ग्यास स्टेसनले बेच्न पायो भने, ठुल्ठुलो रिटेल चेनहरूले चाहिँ त्यो बेच्न पायो भने त हाम्रो व्यवसाय त धराशाय हुन्छ, होइन। पहिला त के थियो भने तपाईँको लाइसेन्स लिनलाई गाह्रो थियो।
गाह्रो थियो।
अब भनेको एउटा नियम चेन्ज गर्दै गर्दा कति ठुलो इम्प्याक्ट हुँदो रहेछ त। भनेको हामी अमेरिकामा बस्दै गर्दा नि प्रत्येक दिन तपाईँ हामीले गुजारा गर्ने व्यावसायिक जीवनदेखि लिएर हरेक सेक्टरमा चाहिँ राजनीतिले काहीँ न काहीँ प्रभाव पारि नै रहेको हुन्छ कि। त्यो पोलिसी मेकर चाहिँ राइट ठाउँमा राइट मान्छे भएर राइट पोलिसी ल्याइदियो भने त्यसले पार्ने त्यो मासमा पार्ने चाहिँ पोजिटिभ इम्प्याक्ट एकदम ठुलो हुन्छ कि। नेपालमा गएर राजनीति गर्ने चाहिँ मेरो अहिले चाहिँ छैन इच्छा, होइन। पहिला थियो, नभएको पहिला थियो, ममा थियो पहिला, होइन।
भविष्यमा छ।
अनि मलाई चाहिँ कस्तो लाग्यो भने I don't think हामी अलिकति एथिकल्ली अगाडि बढ्ने मान्छेलाई चाहिँ नेपालमा गएर पोलिटिक्स गर्न त्यति सजिलो हुन्छ जस्तो लागेन। तर त्यो भनेको भोलिको दिनमा नो भनेको त होइन, होइन। तर हामी नगए पनि भोलि राम्रो मान्छेहरू अमेरिकाबाट कोही फर्किन चाहनुहुन्छ भने हामी अघि नै भने ब्रिजको काम गर्नुपर्छ, उहाँहरूलाई सपोर्ट गरौँ, होइन। अथवा युरोपबाट जानु होला, अस्ट्रेलियाबाट जानु होला, इभन नेपालमै पनि अलिकति केही गर्छु भनेर न्यू जेनेरेसनको लिडर्सहरू आउनु होला, होइन। त्यस्तोलाई सहयोग गर्नु भनेको नि आफै जानु हो जस्तो लाग्छ।
त्यही त, प्रवास नेपाली सम्पर्क विभागको अहिले जुन मेन कार्य समितिमा ब्रदर तपाईँ संयोजक हुनुहुन्छ, भावी योजना के छ?
हजुर हजुर
लाइक यसलाई अरू पनि च्याप्टर गठन गर्दैछ कि खालि अब
हजुर। अहिले च्याप्टर्सहरू जर्जिया अनि कोलोराडो, हाम्रो न्यू जर्सी, अनि यतिमा चाहिँ फर्म भइसक्यो। अन्त चाहिँ हामी काम गर्दैछौँ, छिट्टै गठन हुँदैछ।
छिटै गठन हुँदैछ? अब अलिकति हामी प्रसङ्ग बदल्यौँ, हामी जुन क्षेत्रमा बस्छौँ त्यो क्षेत्रको राजनीति पनि अलिकति कुरा गरौँ न, होइन?
हजुर
अब धेरै विज्ञ त होइन, तर पनि यसो कहिलेकाहीँ यसो रमाइलो लाग्छ नि त।
हजुर
जुन अहिले अमेरिकाको राजनीति चेन्ज भएको छ नि, मूलधारको राजनीति, अब अहिलेको प्रेसिडेन्ट, करेन्ट प्रेसिडेन्ट बाइडेन र अब आउने प्रेसिडेन्ट इलेक्ट ट्रम्प, बरुको धारणा के छ भन्नाले मैले खालि एउटा जेनरल कन्भर्सेसन मात्र गर्न खोजेको, यो हामी कुनै एक्सपर्ट त होइन, तर पनि अलिकति हुन्छ नि रमाइलो, अलिकति आफ्नो धारणा जुन अहिले धेरै अब जनवरी 20 पछि धेरै कुराहरू मान्छेहरू अलिकति मनमा अलिकति छ नि त, इमिग्रेन्ट, स्पेसली इमिग्रेन्ट कम्युनिटीहरूमा, त्यो बारेमा भन्न खोजेको मैले।
हजुर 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 हजुर। अब अहिले म चाहिँ अब प्रो डेमोक्रेट नै हो, होइन। अब लुकाउनु पर्ने कुरै छैन। अब डेमोक्रेटिक पार्टी मनपर्छ मलाई। अब ट्रम्प आउँदै गर्दाखेरि चाहिँ धेरैजना जसो नेपालीहरूले अहिले मलाई लाग्छ 60देखि 70% नेपालीहरूले ट्रम्पलाई भोट हाले कि जस्तो लाग्छ मेरो अनुमान है।
मलाई पनि त्यस्तै लाग्छ।
है, अब त्यो माहौल हेर्दाखेरि होइन, त्यसमा विभिन्न फ्याक्टर्सहरू होला। अब उसले राष्ट्रियता झल्कायो होला, होइन, उसले अमेरिका फर्स्ट भन्यो होला, के भन्यो होला। अब मैले चाहिँ मलाई छुने इस्यु भनेको इमिग्रेसनको इस्यु हो, जहाँ चाहिँ अब एउटा डर पैदा फैलाइदिरहेको छ।
इमिग्रेसन
अहिले विद्यार्थीकै अहिले जुन समुदाय छ त्यसमा हेर्नुहोस् न, अब ल यस्तो गर्छ रे, त्यस्तो गर्छ रे भनेर चाहिँ अब भागाभागको स्थिति, होइन, फ्यामिली सेपरेसनको कुराहरू, अब भोलि फ्युचरमा अब जस्तै चेन माइग्रेसन बन्द गर्ने कुराहरू लगायतका धेरै इस्युजहरूले चाहिँ हाम्रो लाइफमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ असर गर्छ कि जस्तो लाग्छ, होइन, बिङ अ इमिग्रेन्ट कम्युनिटी। अब अरू पोलिसिजहरू त 2008मा म अमेरिका आएको, होइन, 16 वर्ष भयो अमेरिका बसेको। त्यसमा डेमोक्रेट को प्रेसिडेन्ट, हामीले presidency majority time Democrat को प्रेसिडेन्ट अनुभव गर्ने मौका पायौँ।
majority डेमोक्रेटको
त्यसमा त अब खोइ राम्रै गरिरहेछौँ जस्तो लाग्छ। दुःख गरेपछि त्यो पोलिसी, त्यो हाइएस्ट लेभलको पोलिसीले कहिलेकाहीँ हाइएस्ट लेभलको बिजनेस ओनर्सहरूलाई इम्प्याक्ट गर्ला अथवा कम्युनिटीलाई इम्प्याक्ट गर्ला।
बिजनेस
अब मलाई त अब खासै अब ट्रम्पलाई धेरै नेपालीले सपोर्ट गर्नुभयो, मलाई चाहिँ त्यति धेरै मनपर्ने प्रेसिडेन्ट चाहिँ होइन।
प्रेसिडेन्ट।
अब होपफुल्ली अब जति बोल्नु भएको छ चुनाव अगाडि त्यति नै निर्दयी भएर चाहिँ इमिग्रेन्ट कम्युनिटीमाथि प्रहार गर्नु नगरिदिए हुन्थ्यो भन्ने हो।
तर त्यही त, यसले चाहिँ अलिकति असर चाहिँ जो विभिन्न परिस्थिति बावजुद तल्लो बाटोबाट आउनुभएको साथीहरूलाई अलिकति बढी असर गर्छ कि जस्तो मलाई लाग्छ, विद्यार्थीलाई।
विद्यार्थीलाई। अब फेरि विद्यार्थीको हकमा चाहिँ अब सबै ग्रेजुएट भएपछि ग्रिन कार्ड दिने भन्ने कुरा छ होइन। त्यो अब जस्तै हामी आफै विद्यार्थी कम्युनिटीको कतिलाई स्ट्रगल त थाहा छ नि त, H1B गर ग्रिन कार्डको लागि जब मेरै वाइफलाई 10 वर्ष लाग्यो ग्रिन कार्ड पाउनको लागि होइन।
त्यही त।
अब त्यो पीडा त अब त्यो भनेअनुसार चाहिँ लागू गरिदिएर चाहिँ एउटा त्यो मेरिट बेस इमिग्रेसन पोलिसी चाहिँ पास गरिदियो भने राम्रै हुन्छ। तर at the mean time mass डिपोर्टेसनको कुराहरू तल्लो बाटोबाट अब ज्यानको बाजी राखेर लाखौँ रुपियाँ चाहिँ खर्च गरेर आउनुभएकोहरूलाई चाहिँ धेरै नै ठुलो धक्का पर्छ जस्तो लाग्छ। अर्को अब टिपिएस ग्रुप्सहरू हुनुहुन्छ हाम्रो नेपाली कम्युनिटीमा, टिपिएसमा बस्ने ठुलो ग्रुप छ हाम्रो Nepal.
I think TPS पनि एन्ड गर्छु भने जस्तो लाग्छ है, I don't know के हो।
अब डेफिनेटली यिनीहरूले रिइभ्यालुएट गरिहाल्छ होइन। अब रिइभ्यालुएट गर्दाखेरि अब बन्द भयो भने I won't be surprise.
ब्रोको message चाहिँ के छ त, जो अहिले अब जुन विभिन्न परिस्थितिले हाम्रो विभिन्न बाध्यतामा आउनु भएको छ तल्लो बाटोबाट भनौँ न, उहाँहरूलाई अबको मेसेज अब जुन चाहिँ के छ त ब्रोको आफ्नो पर्सनल ओपिनियन होइन?
अब त्यही हो, क्राइम नगर्नुहोस् होइन, झुकेर पनि। अब धेरै अब ड्रिङ्किङ गरिसकेपछिको प्रब्लम्सहरू धेरै हुन्छ, डिवाईको कुराहरू अब अथवा अरू फाइटको इन्सिडेन्ट्सहरू होइन, धेरै हुन्छ।
डियुआईमा पर्न सक्नु।
अब त्यो गल्ती नगर्नु होइन, गल्ती नगरिकन अब अलिकति आफ्नो सोसियल स्ट्याटस राम्रो राखेर बस्नु। अब काम जहाँ गरिरहनु भएको छ सकेसम्म कन्टिन्युटी दिनुहोस् होइन। अब धेरै कामहरू चेन्ज नगर्नुहोस्, एकै ठाउँमा गरिसकेपछि स्टेबिलिटी हुन्छ, तपाईँको आय स्रोतको चाहिँ एउटा फिक्स सोर्स हुन्छ होइन। सबैभन्दा ठुलो कुरा त अब मेन्टल्ली चाहिँ आफूले आफूलाई कहिले पनि डाउन हुन नदिनुहोस्। फिजिकल्ली बलियो भए पनि जब मेन्टल्ली चाहिँ तपाईँ कमजोर हुँदै जानुहुन्छ भने तपाईँले दुःख गरेर यत्रो यात्रा गरेर अमेरिका आउनुभएको, दुःख गरेर कमाउनु भएको धन चाहिँ त्यसको मिनिङ केही पनि हुँदैन। फेरि मेन्टल्ली चाहिँ हेल्दी हुनुहोस्।
मेन्टली प्रिपेयर हुनुहोस्, जे गर्नुहुन्छ मेन्टली प्रिपेयर हुनुहोस्।
अब कसरी अब धेरै तनावमा चाहिँ सधैँ नबस्नुहोस् होइन। अब गाह्रो त भइहाल्छ डेफिनेटली सबैलाई। मेन्टल्ली हेल्दी हुनलाई चाहिँ अब कोसिस गर्नु होला सबैजना।
ब्रोले एनपिएल हेऱ्यो नि होइन?
एनपिएल हेरेँ नि।
कोही छ ब्रोको यस्तो फेभरेट टिम प्लेयर भन्नाले खेलाडी नेपाली राष्ट्रिय क्रिकेट टिममा?
खेलाडीहरू त धेरै फेभरेट छन् होइन। अब तपाईँ हामी नै मिलेर अब एनआरएन एनसिसी युएसए कप गराएकै हो, दुईचोटि गराइयो नि होइन।
दुईचोटि गरायो, ब्याक टु ब्याक।
एकचोटि यो विश्व कोचियर थिएँ होइन, स्पोर्ट्स कोचियर हुँदा टेक्सासमा एनआरएन एनसिसी युएसए कप भनेर खेलाइयो।
एकचोटि तपाईँ आफै कोचेयर हुनुहुन्थ्यो।
त्यसमा पनि हाम्रो उत्सव सिग्देल साथीले समन्वय गर्नुभएको थियो। अस्ति विश्वकप अगाडि पनि खेलाइयो, त्यो ठुलो सौभाग्य थियो होइन।
विश्वकप अगाडि हो।
फेभरेट प्लेयर त धेरै छन्। अब मलाई अनिल शाह भाइ मनपर्छ, ललित भाइ मनपर्छ होइन, अनि करण केसी मनपर्छ, कुशल मल्ल एकदमै मनपर्छ। खेलाडीहरू चाहिँ अब रोहित पौडेल क्याप्टेन कुल होइन छन्। अब टिममा चाहिँ मलाई जनकपुर बोल्स नै मन पऱ्यो। सुदूरपश्चिम पनि गेमको स्टाइल चाहिँ सुदूरपश्चिमको पनि खत्रै थियो। मैले त पहिल्यै त्यो हेर्ने बित्तिकै, रस्टर हेर्ने बित्तिकै I think Sudurpashchim र जनकपुर बोल्स मध्ये एउटाले लान्छ, जितेकै गेम पनि हो।
खत्रै थियो है, लगभग जितेकै गेम हो नि त।
अब दिवेन्द्र सिंह ऐरी अब खत्रै, अब अलि विश्वकै नम्बर 2 अलराउन्डर होइन। रमाइलो भयो एनपिएल हेर्दै गर्दा। त्यो एनपिएलले पनि के एउटा सन्देश दियो भने पारस खड्का होइन, अब उहाँले चाहिँ एउटा राइट म्यान राइट प्लेसमा भएर फाइट गरेर चाहिँ के गर्न सकिँदो रहेछ, रिजल्ट कस्तो आउँदो रहेछ भनेर चाहिँ जुन प्रुभ गरिदिनु भयो, त्यो चाहिँ त्यो message was bigger than a team winning NPL जस्तो लाग्छ।
I think एनपिएलले चाहिँ हाम्रो नेपाली क्रिकेट खेलाडीहरूको जीवनस्तर पनि माथि गरेको जस्तो लाग्छ, जुन वर्ल्ड स्टेजमा रिकगनाइज भयो नि। I think त्यसले चाहिँ भविष्यमा
definitely अब त्यसले धेरै अपर्च्युनिटीहरूको ढोका पनि खोल्यो जस्तो लाग्छ एनपिएलको नेपाली प्लेयर्सहरूलाई। जस्तै अहिले अब दुईवटा प्लेयर अब विदेशी लिग खेल्नलाई साइन गरिसक्यो भने चाहिँ होइन, एनपिएलले चाहिँ I think door of opportunity धेरै खेलाडीको लागि चाहिँ खोलिदिएको जस्तो लाग्छ।
अब हामी लगभग लगभग टाइम लिमिट, अब कुरा त मलाई धेरै गर्न मन थियो ब्रदर होइन, अब गफ जङ्सन हो अब, किनभने यो गफ जङ्सनको कन्सेप्ट मैले फेरि पनि दोहोऱ्याएँ।
नामै गफ अनि
हामी नेपालमा कलेज पढ्दा अथवा स्कुल पढ्दाखेरि कुनै एउटा चिया पसल चोकमा गएर चाहिँ हामी गफ गर्थ्यौँ नि, चिया अब बिस्तारै त्यस्तो खालको कन्सेप्टले चाहिँ निष्फिक्री भएर हुन्छ नि, अलिकति ओपन कन्सेप्ट, अब त्यो हुन्छ नि अलिकति त्यस्तो तरिकाले कुरा गरौँ भन्ने हिसाबले सुरुवात गरेको हो।
चिया त छैन त फेरि। हजुर,
त्यही भएर हामी अलिकति कुरा गर्दा नि फ्रेन्डली तरिकाले, जस्तै ब्रदरलाई मैले जसरी चिन्छु मैले त्यसरी सम्बोधन गर्छु, तपाईँले मलाई जसरी चिन्नुहुन्छ त्यसरी सम्बोधन गर्नुहुन्छ होइन, त्यो हिसाबले चाहिँ गर्न खोजेको हो।
हजुर हजुर, डेफिनेटली।
नेपाली साङ्गीतिक प्रस्तुति प्रवासमा गठन गर्दै गर्दाखेरिको चुनौतीहरू, जस्तै नेपाली साङ्गीतिक क्षेत्रका दिग्गज कलाकारहरूसँग सहकार्य गर्दै गर्दाखेरिका चुनौतीहरू के थियो र भविष्यमा जो अब जस्तै अहिले तपाईँको एभरेस्ट इन्टरटेनमेन्ट छ, तपाईँले इपिकसँग काम गरिरहनु भएको छ होइन मिलेर, अब भोलि भविष्यमा अर्को कोही तपाईँको नेक्स्ट जेनेरेसनका भाइ बहिनीहरू आउलान् होइन, गरौँला, उहाँहरूलाई चाहिँ यस्ता ओभरकमबाट चाहिँ कसरी च्यालेन्ज कसरी आऊ भन्नुहुन्छ ल, उहाँहरूलाई तपाईँले के चाहिँ सजेस्ट गर्नुहुन्छ?
अब हामीले यो इन्टरटेनमेन्ट इन्डस्ट्रीमा लाग्दै गर्दाखेरि विभिन्न लेभलको कलाकारसँग काम गर्ने मौका पाइयो। नेपालमा अपर्च्युनिटी छ क्या कलाकारहरूले, अब सबै कलाकारको सेम लेभल अफ प्रोफेसनलिजम छैन होइन। हामीले त त्यो डिफ्रेन्ट डिफ्रेन्ट कलाकारको डिफ्रेन्ट वर्किङ स्टाइल्सहरू पनि देख्ने मौका पायौँ। नेपालमा चाहिँ एउटा कुरा चाहिँ के हो भने यदि फोकस भएर फुल्ली डेडिकेटेड भएर प्रोफेसनल्ली काम गर्ने हो भने आर्टिस्टहरूको फ्युचर एकदमै राम्रो छ अहिले। फर इक्जाम्पल अब अहिले हामीले एउटै सोको लागि चाहिँ करोडौँ रुपियाँ तिरेर पनि कार्यक्रमहरू गरायौँ होइन, फाइनेन्सियली पनि धेरै राम्रो छ। क्राउड पार्टिसिपेसनकै कुरा गर्ने हो भने तपाईँको अहिले हजारौँको सङ्ख्यामा दर्शकहरू देश विदेशमा आइदिनुहुन्छ, सबैले माया गर्नुभएको छ क्या। तर एट the same time कलाकारहरूले पनि आफू आफू चाहिँ प्रोफेसनल्ली आफूले आफूलाई अगाडि बढाउँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ। र च्यालेन्जेसहरू विदेशमा अब छ नभएको होइन, तर कम्युनिटीले सपोर्ट गरिरहेको छ अहिलेसम्म।
हो,
इन्डस्ट्री ग्रो नै भइरहेछ। आजभन्दा 5 वर्ष अगाडिको इन्डस्ट्री र अहिलेको इन्डस्ट्री धेरै ग्रो छ। म त च्यालेन्जेस भन्दा पनि अपर्च्युनिटिजहरू पो धेरै देख्छु।
त्यो क्राउडहरू देख्दाखेरि कस्तो रमाइलो फिल हुन्छ है, त्यो युथहरूको जेनेरेसन हुन्छ नि, यत्रो ठुलो ठुलो भव्य कन्सर्ट जुन गरियो नि त्यो डिएमभी एरियामा होइन, त्यो देख्दाखेरि त कस्तो हामीलाई त अब हामी गएर एज अ दर्शक हेर्दा त कति रमाइलो लाग्थ्यो होइन, लागेको थियो।
हजुर, ए रमाइलो। हजुर हजुर,
अब ब्रदरहरूले त तपाईँहरू आफैले अर्गनाइज गर्नुभयो।
अझ हामी त सोसल एक्टिभिजमको ब्याकग्राउन्डबाट आएको, नेपथ्य आएर चाहिँ रातो र चन्द्र सूर्य गीत त्यो गाउँदाखेरि या त्यो सिरिङ सिरिङ हुँदाखेरिको त्यो अनुभव त अब एक्सप्लेन गरेर साध्यै छैन।
हो, एक्ज्याक्टली। तपाईँलाई अन्त्यमा साथी बाल्टिमोर र एभरेस्ट इन्टरटेनमेन्टको यात्राको क्रममा एउटा मेमोरेबल हुन्छ नि त, त्यो मोमेन्ट कुनै छ, यो कुराले चाहिँ मैले गर्दाखेरि चाहिँ कम्युनिटी चेन्ज भयो अथवा हुन्छ नि इन्टरटेनमेन्ट इन्डस्ट्री चेन्ज भयो भन्ने खालको एउटा हुन्छ नि त मान्छेलाई, अब not like that कि अब आफूलाई सन्तुष्ट हुने बाटो।
त्यो दुइटा ठ्याक्कै अपोजिट कुराहरू भएन। एउटा साथी बाल्टिमोरको मोमेन्ट र इन्टरटेनमेन्ट इन्डस्ट्रीको त त्यो सेम हुनै सक्दैन। साथी बाल्टिमोरको त अब कहिलेकाहीँ अब डङ्किन डोनट्सहरूमा ड्राइभ थ्रुमा चिया कफी लिन जाँदाखेरि ओहो भाइ पैसा पर्दैन है हामी भनेको इन्सिडेन्टहरू होइन। अनि कहिलेकाहीँ चाहिँ मान्छेले कहिले नचिनेको मान्छेले ओहो thank you भन्ने एउटा शब्द भनेको इन्सिडेन्ट्सहरू चाहिँ त्यो दुई तिनवटा चाहिँ एकदमै मन छुने खाले इन्सिडेन्ट्सहरू छ होइन। गाली नै खाइएको छ कति ठाउँमा त, तिमीहरूले यो गरेन यो गरेन भनेर गाली नै गरे हुन्छ, राजनीति बढी गऱ्यो भन्छ कहिले कहिले।
राजनीति बढी गऱ्यो होइन।
अब मान्छेलाई सबै कुरा चित्त बुझ्दैन नि त हामीले गरेको, कहिले तिमीहरूले यसलाई प्रमोट गर्यो, कहिले तिमीहरू आफैलाई प्रमोट गर्यो भन्ने कुराहरू त धेरै नै छ।
एक्ज्याक्टली।
तर एउटा दिदी हुनुहुन्थ्यो, म ठ्याक्कै ड्राइभ थ्रुमा चाहिँ कफी अर्डर गरेँ, ओहो भाइ, मलाई भाइ होइन नेपाली छोरो भन्नुभयो होइन। अनि होइन भाइ पैसा पर्दैन भन्नुभयो क्या। अनि यस्तो मजा आएको थियो त्यो चाहिँ। अनि यता इन्टरटेनमेन्टको उसमा चाहिँ अब ल मुभी बनाउने भयो भने चाहिँ होइन, अब हरिवंश दाई खेल्दै हुनुहुन्छ होइन, म I was very eagerly waiting क्या दाईसँग चाहिँ भेटेर चाहिँ लाइक कसरी प्रस्तुत हुने होला, के गर्ने होला। तर दाईसँग भेटेपछि त्यो यस्तो हुन्छ नि, के नै रहेछ होइन, दाई जस्तो सरल मान्छे होइन, ओ my God यस्तो सरल पनि मान्छे हुनसक्छ होइन, दाईको उचाइको मान्छे यति सरल पनि हुनसक्छ होइन, हम्बलनेस त्यो देखेर चाहिँ हुन्छ नि जिन्दगीमा घमण्ड के को गर्ने होइन, के नै छ त जिन्दगी, यति सरल भएर बाँचे पो जिन्दगी आफ्नो पनि सरल हुन्छ, सबैको सरल हुन्छ, अनि सक्सेस त यत्तिकै फलो गरिहाल्दो रहेछ भन्ने भयो।
नर्मल हो, हम्बलनेस
दाईसँगको मोमेन्ट चाहिँ मेरो लागि सबैभन्दा बेस्ट। अब पर्सनल मोमेन्टको कुरा गर्दाखेरि, तर इभेन्ट वाइज गर्दाखेरि चाहिँ नेपथ्यकै हो त्यो जुन क्राउड डिएमबीमा 3500 प्लसको क्राउड आएर चाहिँ रातो र चन्द्र सूर्य होइन जङ्गी निशाना हाम्रो भनेर
पर्सनल मोमेन्ट नेपथ्य। मैले त्यो लाइभ हेरेको थिएँ कि त्यो पुरै हलै त्यो लाइभ कसिनोको हलै भरिएको थियो।
त्यो बेस्ट मोमेन्ट थियो। हजुर, त्यो अनि अब सजनको पनि अब त्यसमा जति यङ्स्टर्सहरू थियो नि, सजनको कन्सर्टमा चाहिँ हाम्रो US ambassador for Nepal Mike
हो, म पनि गएको थिएँ त्यो कन्सर्ट हेर्नु।
डिनार थम्सन लगायतको टिम आउनुभएको थियो। अनि उहाँले स्टेजमा गएर पनि एड्रेस गर्नुभएको थियो क्या। अनि एउटा सङ्गीतले कुन लेभलमा चाहिँ इम्प्याक्ट गर्न सक्छ, अनि त्यो युथ्सहरू कहिले फेसै नदेखेका युथ्सहरू पनि त्यहाँ आएको थियो क्या। अनि त्यो कनेक्टिभिटीको कुराहरू चाहिँ त्यो चाहिँ एउटा यङ्गर जेनेरेसनको साइडमा त्यो कन्सर्ट, अनि ओभरअल चाहिँ नेपथ्यको कन्सर्ट वाज the best.
अन्त्यमा आफूलाई भन्न मन लागेको कुराहरू म सबै गेस्टहरूलाई सोध्ने गर्छु।
हजुर।
आफूले भन्न मन लागेको र हामीले छुटेका कुराहरू, किनभने हाम्रो मेन मोटिभ हाम्रो अहिले बस्नुको उद्देश्य के हो भने थोरै एउटा हाम्रो कन्भर्सेसनले कसैलाई मोटिभेसन होस् अथवा भन्ने हो।
हजुर।
अब त्यस्ता कुराहरू केही छ भने।
हजुर, अब विशेष गरी त all the best for the show होइन।
Thank you.
अनि अब धेरै कम्युनिटीमा हाम्रो धेरै समुदाय विद्यार्थी डिबी पढेर आउनुभएको, व्यवसायी, अब अहिले सङ्घ संस्थाहरू चलाएर बस्नुभएका अभियन्ताहरू धेरै छौँ हामी होइन। सबैलाई के भन्छ भने हामी सबैभन्दा पहिला नेपाली हौँ होइन, हामी एउटा परिवार हौँ, एकले अर्कालाई एक्सेप्ट गर्न सिकौँ, नेगेटिभिटीभन्दा पनि पोजिटिभिटीबाट सोच्न थालौँ होइन। काहीँनिर केही बिग्रिएको छ भने त्यो अझै बिगार्नभन्दा पनि सपार्नतिर लागौँ। जति पनि न्यु कमर्सहरू हुनुहुन्छ अब दुःख गर्नुहोस् होइन, एकअर्कासँग चाहिँ अलिकति सहकार्य गरेर अगाडि बढ्नुहोस्। अब चुनावहरू आउँछ समुदायमा, अब चुनावमा प्यानल स्यानल भन्दा पनि अब चाहिँ व्यावसायिक प्यानलहरू चाहिँ बनाउनतिर फोकस हौँ। राजनीति अब यहीँको लोकल पोलिटिक्सहरूतिर पनि हाम्रो साथीहरू अहिले धेरै अगाडि बढिसक्नु भएको छ, अझै धेरैलाई इन्करेज गरौँ होइन। हरेक फिल्डमा नेपालीहरूले चाहिँ सफलता हासिल गरिरहनु भएको छ, त्यो सफलताहरू सेलिब्रेट गरौँ, नयाँ गर्न खोज्नेलाई इन्करेज गरौँ र सबैजना हम्बल भएर चाहिँ नेपाली कम्युनिटी हाम्रो परिवार हो। हामी चाहिँ हाम्रो नेपाल यहीँ बाल्टिमोर मेरील्यान्डभित्र अमेरिकाभित्र हाम्रो एउटा मिनी नेपाल छ, त्यसमा चाहिँ सबैजनाले एकअर्कालाई चाहिँ सक्दो सहयोग गरौँ, त्यति भन्न चाहन्छु।
सक्दो सहयोग गरौँ। नेपाली छोरो नै किन? अन्त्यमा त भनिसकेँ, तर फेरि नेपाली छोरो किन?
खोइ अब यत्तिकै अब सोसियल
के कारण छ त्यसमा? यो धेरैको मनमा आएको प्रश्न भएर म सोधिदिएको
एक्टिभिजम गर्नेलाई म नेपाली छोरो हो होइन भन्ने जस्तो भएर चाहिँ नेपाली छोरो भन्ने चाहिँ लेखियो होइन। अब त्यो पछि अहिले मलाई कतिले रमेश भट्ट भनेर पनि चिन्दैनन्, अब तपाईँलाई थाहा छँदैछ होइन।
हो।
नेपाली छोरो भने चाहिँ खुसी लाग्छ, त्यो नि एउटा रेकग्निसन हो जस्तो लाग्छ।
नेपाली रेकग्निसन हो।
अब कहिले काहीँ काहीँ जाँदा ओ नेपाली छोरो भन्छ होइन, त्यो मजा आउँछ सुन्दाखेरि।
Thank you bro. छोटो समयको बावजुद पनि I know bro एकदम बिजी छ, विभिन्न व्यवसायमा लागेको छ, तर पनि मेरो रिक्वेस्टलाई मानेर यो एपिसोडमा आइदिनु भयो होइन। तपाईँले जति जे गरिरहनु भएको छ, I think सबै नेपाली समुदाय प्राउड छ, तपाईँको फ्यामिली प्राउड छ होइन। All the best for everything होइन, गर्दै जानुहोस्, हामी तपाईँहरूको साथमै छौँ।
हजुर,
यति भन्दै आजको एपिसोडमा हामी अन्तमा आइसकेका छौँ। अन्तमा आउँदै गर्दाखेरि सपोर्टिङ पार्टनरहरू बिना यो एपिसोड चाहिँ सम्भव थिएन। म नाम लिन चाहन्छु Mount Makalu Construction, Uma Bhagwati Business Group, Praveen Bhandari सपनाको घर, Apsara Threading and Beauty Studio, Proline Real Estate, APJ Mechanical and Contractor, हाम्रो क्रिएटिभ पार्टनर हो ब्रान्डिफाई टेक एन्ड जाँतो क्रिएसन। जाँतो क्रिएसनको नाम लिँदै गर्दाखेरि मैले छुटाउनै नहुने नै हाम्रो पशुपति बस्याल भाइ, जो जहिले पनि क्यामेरा पछाडि बसेर चाहिँ हाँसेर खिचिदिइरहनु भएको हुन्छ विदाउट एनी हेजिटेसन है। हाम्रो entertainment partner Everest Entertainment, Epic Entertainment, thank you brother. अनि हाम्रो नन प्रफिट पार्टनर साथी बाल्टिमोर र हाम्रो एल्फा भर्जिनियाको संस्था National Policy Forum. Thank you so much. यति भन्दै यहाँलाई आशा छ यो एपिसोड यहाँलाई मन पऱ्यो होला। अवश्य पनि कन्स्ट्रक्टिभ फिडब्याक दिनु होला। म जहिले अन्तिममा यही भन्ने गर्छु, यहाँहरूको फिडब्याक र यहाँहरूको like, share, comment and subscribe होइन ले गर्दा नै यो पोडकास्ट सक्सेस हुने हो। यति भन्दै thank you so much once again, thank you.
Thank you.